केन्द्रमा
अर्को आउनुभएको
निकै भनेको आउनु भएको छैन, आएपछि होला नि।
किन चुपचाप?
ए, अहिलेसम्म आउनु भएको छैन।
उहाँले बोल्नु पऱ्यो नि त। अनि
उहाँसँग आउनु भएको छ, एक्लै आउनु भएको छ, उहाँलाई चुपचाप तपाईँ बस्नुभयो भने के राम्रो लाग्छ? भलाकुसारी गर्नुहोस्,
ओके, आशा
भलाकुसारी गर्नुहोस्, विषयवस्तुमा प्रवेश नगर्नुहोस्।
सन्चै हुनुहुन्छ?
सन्चो त के सन्चो हुनु, रातभरि सुते छैन।
घरैबाट आउनुभयो कि कहाँबाट?
हजुर, घरैबाट।
घरैबाट आउनुभयो। हामी
टोपी पनि ठ्याक्कै लगाउनु जस्तो छ टोपी।
हजुर, राम्रो।
अनि
म आफै बस्नु आराम हुनुहुन्छ।
ठिकै छ,
हजुरहरू दुवैजनालाई हाम्रो मेलमिलाप केन्द्रमा स्वागत गर्न चाहन्छौँ। यहाँ चाहिँ हामी सर्वप्रथम एकअर्कामा परिचय गरौँ अनि त्यसपछि छलफललाई अगाडि बढाउँला, हुन्छ? हुन्छ।
ठिकै छ। भन्नुहोस् न, तपाईँहरूको कुरा के हो?
परिचय गरौँ भन्ने मेरो प्रस्ताव हो।
ए
मैबाट सुरु गरौँ। नमस्कार, म सीता थापा, म चाहिँ यो मेलमिलाप केन्द्रको संयोजक। अब हजुरकै।
नमस्कार, म तुलाराम केसी, म यो मेलमिलापकर्ता। आज तपाईँहरूको मेलमिलापकर्ता मैले छनौट गर्नुभएको।
नमस्कार, म चाहिँ टेकबहादुर खड्का। आज चाहिँ यस मेलमिलाप केन्द्रमा चाहिँ मेलमिलापकर्ताको रूपमा चाहिँ तपाईँ हजुरले रोज्नु भएको छ। हजुरले रोजे तापनि म चाहिँ दुवै पक्षको चाहिँ सहजीकरण गर्नेछु र यो चाहिँ तपाईँको मेलमिलाप चाहिँ मा चाहिँ छलफलमा हामी चाहिँ सँगै छौँ र सँगै रहनेछौँ।
अब यहाँ आउनु भएको छ होइन, यहाँ कति
अब हजुरहरूको पनि थप परिचय हामी लिउँ।
नमस्ते, म शेरबहादुर,
ए हजुर, पुरा नाम भन्नुहोस् न।
शेरबहादुर तामाङ।
ए, अनि तपाईँले अरू थप परिचय, नामसहित तपाईँको ठेगाना, तपाईँको चाहिँ अरू पेसा व्यवसाय के छ होला, के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
मेरो यही जिल्ला हो।
ए हजुर हजुर।
मेरो घर त्यहाँ माथि।
ए हजुर।
काम
माथि भने
त्यही माथि हो मेरो होटल।
ए हजुर हजुर। अनि तपाईँ के गर्नुहुन्छ त?
म सानोतिनो यसो काम गर्छु।
ए, काम गर्नुहुन्छ। ए, अनि ल ठिक छ। हजुर म्याडम, हजुरको पनि परिचय लिउँ न त।
ए, मेरो चाहिँ पेम्बा तामाङ।
हजुर।
अनि यहाँ मैले निवेदन पनि दिएको थिएँ होइन, मलाई साह्रै अन्याय गरेछ। अब के गर्ने हो, तपाईँहरूले नगर्ने हो भने मैले के गर्छु त्यो मलाई थाहा छ। त्यही हो। त्यो
होइन, अब छलफल गरौँ न त्यस पछाडि।
यो छलफल गर्ने वातावरण होइन जस्तो लाग्छ होइन।
हजुर
अब अनि अब यहाँ सबैजनाले सम्झाएर तिमीहरू मेलमिलाप गर्ने ठाउँमा जाओ भने भएर तपाईँहरूकोमा आएको।
हजुर।
अब के हुन्छ हेरौँ।
मलाई चाहिँ अलिकति धम्की पनि आइरहेको छ है।
एकछिन पर्खनुहोस् त, पालै पालो बोलौँ।
अब बिचमा बोल्न मिलेन नि, पालैसँग बोल्नुपर्ने हुन्छ यहाँ।
ए भन्नु भएको थिएन, अनि त्यही हुनाले
बेहोरा ठिक भइदिए हुन्थ्यो नि त, अनि यस्तै बेहोराले गर्दा दुःख पाएँ।
ल ठिकै छ अब।
ल अब अरू विषयमा।
अब यहाँ तपाईँ आउनुभएको छ हाम्रो मेलमिलाप केन्द्रमा। यो ढोका देख्नु भएको छ नि, जहाँबाट आउनु भएको छ नि, हो त्यतापट्टि शौचालय छ त्यहाँ, तपाईँले त्यहाँ शौचालयमा जान सक्नुहुन्छ। दिसा पिसाब लाग्यो भने त्यो जान सक्नुहुन्छ।
मलाई त अरू केही पनि होइन कि अब
एकछिन सुन्नु न, एकछिन सुन्नु। तपाईँले यहाँको भोलि अब तपाईँले यहाँ शौचालय कहाँ छ, पानी प्यास लाग्यो भनेपछि यहाँ तपाईँले पानी खान पाउनुहुन्छ पाउनुहुन्न, बिचमा तपाईँलाई समस्या परेको हुन्छ नि त। अब शौचालयको समस्या परेको हुन्छ, नबोलेर जानुभन्दा म जान्छु भन्न सक्नुहुन्छ उता शौचालयमा। अनि तपाईँले एक दिन आराम गर्ने मन छ भने यतापट्टिको कोठा छ होइन, तपाईँलाई अप्ठ्यारो साह्रै अप्ठ्यारो भयो, थाक्नु भएको छ अथवा केही कुरा चाहिँ तपाईँलाई अप्ठ्यारो भयो भने यतातिर एकछिन बस्न सक्नुहुन्छ होइन, तपाईँले आफ्नो कुरा सबै भन्न सक्नुहुन्छ। तपाईँले अहिले मेलमिलाप केन्द्रमा आउनु भएको छ, यहाँ हुने हो कि होइन भनेर अनुमान गर्नु भएन। एकदम राम्रो हुन्छ, तपाईँको चित्त बुझे काम हुन्छ, चित्त नबुझेपछि तपाईँले आफ्नो कुरा राख्न पाइन्छ। त्यसैले यहाँको यो भौतिक सुविधा यहाँ तपाईँले केही जानकारी गराइदिएँ। केही समस्या छ अरू तपाईँले सोध्नुपर्ने? यी भौतिक सुविधा, अरू कुरा पछि नै भनौँ।
मलाई दिन र रात एउटै भए, अब अरू कुरा केही थाहा छैन।
उसको मात्रै कुरा सुन्ने जस्तो लाग्यो, मेरो कुरा सुनिदिनुहोस् है।
ल ठिक छ। ए
तपाईँको पनि पालो आयो
ए
ल अब।
त्यसैले तपाईँले पनि शौचालयको कुरा तपाईँले सुन्ने कुरा हो कि थाहा भइसक्यो, पानी यता छ, तपाईँले पनि आराम गर्न सक्नुहुन्छ।
टोइलेटको कुरा थाहा भइसक्यो।
होइन। अनि तपाईँको विधि प्रक्रियामा त हामी एउटा नियम बनाउँछौँ, पछि हाम्रो सरले नियम बनाउनुहुन्छ, अनि त्यसपछि कुरा त्यसपछि सुरुवात हुन्छ। अहिले त खालि तपाईँले यस्तो वातावरण मात्रै हामीले देखाउन खोजेको।
हजुर, ल
ठिकै छ। अब जस्तो सरले भनिसक्नु भएको छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ र तपाईँहरूलाई चाहिँ लाग्न सक्छ होइन, अब जस्तो मान्नु उहाँहरूले के गर्नुहुने हो, उहाँहरूको भूमिका के हो भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। हामी खास उहाँले रोजे तापनि हामी दुवै पक्षको चाहिँ सहजीकरण गर्ने छौँ। हामी यहाँ चाहिँ तपाईँहरूको निर्णय गर्ने छैनौँ होइन, के ठिक के बेठिक के गलत के सही केही पनि गर्दैनौँ। हाम्रो खास काम भनेको हामी चाहिँ तिनजना चाहिँ मेलमिलापकर्ताको तपाईँहरूको लागि चाहिँ सहजीकरण गर्ने, तपाईँहरूको विवाद छ त्यो विवादलाई चाहिँ हामीले सहजीकरण मात्रै गर्ने र त्यो निर्णय चाहिँ तपाईँ आफैले गर्नुहुन्छ होइन। त्यसो भए हुनाले तपाईँहरूले अनर्थ केही मान्नु पनि पर्दैन होइन, यो तपाईँका पक्षमा लाग्ने उहाँका पक्षमा लाग्ने होइन भन्ने हुन्छ नि यो।
मलाई चाहिँ मिलाइदिनु पर्यो क्या, यो एकदमै मलाई ज्यान मार्ने धम्की समेत आइसक्यो है।
ल कुरा सुन्नुहोस् होइन, कुरा सुन्नुहोस् पहिले हाम्रो कुरा चाहिँ अब त्यस्तो हुँदैन।
मार्ने होइन,
यहाँ चाहिँ तपाईँका पनि कुरा सुनिन्छन्, उहाँका पनि कुरा सुनिन्छन् होइन, निर्णय गर्ने तपाईँ हो, अगाडि पनि मैले भनिसकेँ होइन। यो चाहिँ हामी चाहिँ यो ठिक यो बेठिक यो गलत यो सही केही पनि नभनिकन तपाईँहरूका कुरा सुनेर सहजीकरण गरिदिन्छौँ र तपाईँको निर्णय पुग्ने चाहिँ वातावरण तयारी मात्रै गरिदिने हो हामी होइन, निर्णय गर्ने तपाईँहरू
एउटा कुरा भनिदिनु पर्यो।
होइन, हामी अहिले तपाईँलाई निर्णय प्रक्रिया र नियमहरूको बारेमा बताउँदैछौँ। वार्ता संवाद गर्दाखेरि अब हतारिएर नि हुँदैन नि त होइन। त्यो हतार त हामीलाई पनि छ, तर यही हतार भएकै कारणले गर्दाखेरि सहजीकरण गर्न खोजेको हौँ।
मलाई त हतारै छ, हतारै छ भने नभए भोलि बस्दा हुँदैन?
अब
मेरो आज अलि हतार छ,
फेरि हेर्नु त्यहाँ बल्ल बल्ल समातेर ल्याएको यहाँ क्या।
होइन,
फुर्सद नभए भोलि मिलाउनु म्याडम, भोलि होइन
आउने बेला सँगसँगै आउन मानेन, पछि पछि आएको।
हुँदैन,
त्यस्तो हुन्छ कहिले?
म्याडम मिलाइदिनु, नभए भोलि बस्यौँ।
लो फेरि हो ल।
यसो गरौँ न, छलफल गर्दै
त्यसो नगरौँ, त्यसो
म त टोपी सोपी
गरौँ होइन।
नगरौँ।
उल्टेर हानिदिने कि क्या हो?
लु हेर्नुहोस् तपाईँहरूको अहिले यस्तो
के सोध्नु भनेको
बस्नु
छ।
के गर्नु मैले?
लु हेर्नुहोस् है, मलाई गाह्रो
बस्नु
तपाईँ एकछिन बस्नु त,
छ।
बस्नु
तपाईँ एकछिन बस्नु त, बस्नु।
म चाल्ने
होइन होइन, सुन्नुहोस् न,
अहिले रिसाउनु भएन, बस्नु न,
तरिका हुन्छ नि एउटा।
यसलाई
बस्नु बस्नु भने
लु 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 लु,
बस्नु बस्नु।
बस्नु।
यस्तै हो, जहिले यस्तै हो, भेट भए पनि यस्तै हो।
हो, तपाईँहरूको यही भएर नै आउनु भएको हो क्या होइन, अब यही विवाद भएर नै यहाँ
बस्नु।
म यहाँ पनि अब मेरो समस्या होइन भने म चाहिँ जान्छु अब।
आउनुभएको हो होइन। हो समस्या।
तपाईँले एकछिन अघि नै एकछिन है,
एकछिन हामी
जान्ने त जान्ने
तपाईँलाई हामीले अघि नै बताइसकेका छौँ केही नियमहरूको बारेमा।
तरिका हुन्छ नि एउटा।
तपाईँहरू बोल्दाखेरि झगडै गर्न त घरमै गर्दा भइहाल्थ्यो नि, यहाँ आएर हामीसँग हामीलाई देखाउने गरी अथवा हामीलाई सुनाउने गरी त्यही झगडा छ भने होइन होइन, मैले बोलिरहँदा त तपाईँले बोल्नु मिलेन नि त, धैर्यता गर्नुहोस् न।
घरमा त बोली टिकिसक्ने हुँदैन। अनि मैले भनेको मेरो कुरा चाहिँ
होइन, त्यही सुनाउने भनेर त आएको, बोल्न नमिल्ने भए हामी किन आउने त?
ठिक छ, ठिक छ म्याडम, एकैछिन है, एकैछिन एकैछिन।
हो,
हामी जाने हो, यहाँ सुनवाई हुन्छ भनेर आएको हामी होइन। तपाईँकोमा
तपाईँहरूले बोल्दाखेरि हात
हाम्रो
सुनवाई नमिल्ने भए
उठाएर
कुरा पनि त सुनिदिनुहोस् न।
होइन, हामी एकचोटि नियम तपाईँहरू हामी
ठुलो कुरा होइन, ठुलो कुरा।
होइन, तपाईँहरूलाई झगडै मात्रै गर्ने हो भने त हाम्रो भन्नु केही छैन होइन।
एकचोटि नियम बनाऊ हामी।
होइन भने हामीले अब छलफल प्रक्रियाको सुरुवातीमा जाँदैछौँ, त्यस कारणले गर्दाखेरि तपाईँहरू धैर्यपूर्वक रहिदिनुहोस् होला है। यसो गरौँ है म्याडम, त्यसो गरौँ।
उसलाई भन्नु त्यहाँ जानु खोज्दा बल्ल बल्ल समातेर ल्याएको
मैले उहाँलाई दुवैजनालाई
मिल्छ भने बस्छु।
भने।
होइन होइन, मैले भनिसकेँ त, तपाईँहरू प्रत्येक कुरामा प्रत्युत्तर लाएर या चाहिँ त्यसको वाद प्रतिवाद यसरी सल्लाहलाई अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू आउनुभएको छ, जो तपाईँहरूको व्यवहारिक समस्या पेम्बाजीले यहाँ हामीलाई दर्ज गर्नुभएको छ। धेरै कुराहरू त हाम्रो मेलमिलापकर्ताज्यूहरूले पनि भन्नुभएको छ र थप कुरा के हो भन्दाखेरि यहाँ हामी वादी प्रतिवादी जित हार अथवा तपाईँको यो गल्ती या यो कमजोरी हामी यस्तो तपाईँहरूलाई भन्न गइरहेका छैनौँ, मात्र तपाईँहरूको कुरा सुनेर खास समस्याको पहिचान गरेर त्यसको विधि के हुनसक्छ भनेर मात्रै हामीले कोसिस गरेका हौँ। त्यस कारणले गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरूको घरायसी झगडा, त्यसमाथि पनि श्रीमान श्रीमतीको झगडा, यो झगडाको विषयलाई यसरी छरछिमेकी आफन्त हुँदै एउटा चाहिँ मेलमिलाप केन्द्रसम्म आइपुग्ने अवस्था आयो, विविध कारणले गर्दाखेरि आयो। तर तपाईँहरूलाई यो विषयमा छलफल गरिसके पछाडि मेलमिलाप केन्द्रका मेलमिलापकर्ताहरूबाट केही हाम्रो गोप्य सूचनाहरू, हाम्रो आन्तरिक कुराहरू बाहिर छरपष्ट होला, अरू लोकले चाल पाउला भन्ने तपाईँहरूलाई आशंका हुनसक्छ। त्यसको लागि पहिलो कुरा चाहिँ हामी तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ। हामी एउटा तालिम प्राप्त एउटा विवादको विषयलाई सहजीकरण गर्ने एउटा माध्यमको रूपमा मात्रै छौँ र तपाईँहरूको आन्तरिक कुराहरूलाई हामीले काहीँ पनि त्यसरी अभिव्यक्त गर्ने, अब तपाईँहरूको बिचमा यो समस्या रहेछ अथवा यस्तो रहेछ, यो कुरा हामी बताउँदैनौँ। तपाईँले फोन उठाउनु मिल्दैन, होइन मिलेन, कुरा गरिरहेको बेलामा होइन, ठिक छ ल, तपाईँले नभनेको
हेलो, ए भन्नुभएको थिएन, भन्नुभएको थिएन। अनि
त्यही फोनले गर्दा त बिग्रियो नि, बिहोरा होइन बिहोरा सकिएको।
कारण ल ल ल अब चुप लाग्नुहोस् है त। अब त्यसपछि त्यो कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी के गरौँ भने यो विषयवस्तुमा प्रवेश गरौँ है त।
के विषय होला?
त्यसो गरौँ। पेम्बा बहिनी, पेम्बा बहिनी, यता हेर्नु न।
अनुहार पनि हेर्न मन लागेको छैन मलाई त। यस्ताको अनुहार हेर्दैन म,
जस्तो मान्नु तपाईँहरूलाई, जस्तो मान्नु यहाँ भएका
कता मन पराएको होला अनि फेरि नि?
जस्तो आएको त्यस्तो भन्न खान्छ होला नि।
कुराहरू,
अब यो के हो
जस्तो यहाँ भएका कुराहरू हामी चाहिँ तपाईँहरू जे ठिकै छ,
भन्नु न, तपाईँ त मेरो मान्छे हो नि त, भन्नु न, भन्नु।
फेरि? ऊ
उहाँको पनि हो, तपाईँको एक्लै होइन, उहाँको पनि हो होइन, सबैको साझा मान्छे हो, तपाईँले रोजे तापनि। अब जस्तो मान्नु यो मेलमिलापको बारेमा हल्का चाहिँ तपाईँहरूलाई चाहिँ भन्नुपर्दा यो अत्यन्त चाहिँ गोप्य हुन्छ। तपाईँहरूले अहिले जो जो चाहिँ जे जे भनेका कुराहरू, तपाईँका विवादहरू जे छन् ती कुराहरू यहाँबाट हामी चाहिँ कोही पनि भन्दैनौँ, हाम्रो आफ्नो परिवार कोहीलाई पनि हुँदैन, सिर्फ हामी तिनजना तपाईँ दुईजनालाई मात्रै थाहा हुन्छ, त्यो बाहेक केही पनि चाहिँ बाहिर जाँदैन। तपाईँहरूले भएका समस्याहरू सब राख्न पाउनुहुन्छ, निर्धक्क साथ चाहिँ राख्न सक्नुहुन्छ। अब ती कुराहरू राख्नको निमित्त होइन, अब चाहिँ हामीहरू चाहिँ अब तपाईँहरूका समस्या, उहाँका समस्या छन्, ती कुराहरू चाहिँ अब हामी त सुन्नु पर्ला। त्यो कुरा भन्दाखेरि कसरी चाहिँ अब एक पक्षले चाहिँ बोल्दाखेरि अर्को पक्ष चाहिँ बोल्दाखेरि फेरि त्यो कुरा नसुन्नेला, कसो गर्ने होला?
सँगै त बोल्नु परिहाल्छ नि, कुरा त सुन्नुपर्ने होला नि त।
हो, त्यो कुरा सुन्नु पर्ला।
कुरा सुन्ने, कुरा सुन्ने
त्योको लागि के गर्नु पर्ला? यो जस्तो मानौँ पालो पालो बोल्ने भन्ने केही चाहिँ बनाउँदाखेरि ठिक हुन्छ कि कसो हुन्छ, तपाईँहरूले भनिदिनु पर्यो।
के भन्नु खोज्दा मैले त पुरै बुझिनँ।
जस्तो मानौँ हामी चाहिँ तपाईँहरूका समस्या छन् होइन, ती समस्याहरू त अब तपाईँहरूले त बताउनु पर्ने होला होइन, तपाईँहरूले एक अर्काका चाहिँ होइन होइन हो
अब कहिले बताउन पाउने त, खै त अघिदेखि आएर बसिरहेको छु।
उसले कुरै बुझ्दैन, के बताउनु?
आउँदैछ होइन, ठिकै छ, सुन्नु है।
नहतालिनुहोस्।
अनि बुझ्ने ल बुझ्ने।
त्यसपछि अब यसरी चाहिँ तपाईँहरूले चाहिँ बोलेका कुराहरू हामी चाहिँ अब सुन्न त सकिन्न नि त होइन, त्यस कारणले गर्दाखेरि पालो पालो चाहिँ बोल्दाखेरि कसो होला, यो नियम बनाउँदाखेरि केही फरक पर्ला?
हामीले
अहिले एकछिनमै भाग्छ यो पालो पालो भनेर बस्नु, बल्ल बल्ल समातेर ल्याएको मैले, के गर्नु पनि गरिहाल्नु।
मेरो कुरा सुन्ने भए म पहिला भन्छु।
हो त, तपाईँको कुरा पनि सुन्छौँ होइन, त्यो सुन्नको लागि एउटा चाहिँ हामी तपाईँहरूको जस्तो मानौँ कसले पहिले बोल्ने, कसले पछि बोल्ने, कतिखेर बोल्ने हो, तपाईँ त्यसो भए यसो
पहिला चाहिँ म बोल्छु है।
ए हामी चाहिँ नबोल्नु, म चाहिँ नबोल्नु, यहाँ यत्रो गरेर भ्याएको छ।
गर्दा
घरमा बोलिरहेको छ त सबै।
ए घरमा बोल्यो
हो ल ठिकै छ। अब जस्तो मानौँ त्यसो भए पालो पालो
कस्तो ठिक छ भन्नुभयो तपाईँले चाहिँ फेरि।
होइन, यस्तो के पालो पालो बोल्दाखेरि चाहिँ कुरा सुनिन्छ नि त होइन, पालो पालो बोल्ने चाहिँ नियम बनाऊँ कि के गरौँ भनेको
हो हो हो, हुन्छ हुन्छ, मेरो पहिला अनि
सुन्नु न, दुवैजनाले सँगै बोल्यो भने कुरा सुनिन्छ त? सुनिँदैन। तपाईँको कुरा सुनिन्छ? सुनिँदैन। उहाँको कुरा पनि सुनिन्छ? सुनिँदैन। त्यसैले हामीले केही नियम बनाऊँ, नियम बनाऊँ।
ए भन्नु त तपाईँहरूको नियम के के हो, अघि नै भन्नुभएको थियो नि त।
के के बनाउँदा राम्रो हुन्छ क्या? तपाईँलाई के बनाउँदा राम्रो होला? दुईजना सँगै
म पहिला भन्ने अनि सुन्ने, यही बनाऊँ न त।
पहिला पालै पालो होइन?
म पहिला भन्छु है त।
ए हामी चाहिँ
होइन ठिक छ, तपाईँले भन्नु, तर
ठिकै छ।
नपाउनु,
पालै पालो त भन्नु पऱ्यो नि त, पालै पालो। अब अनि त्यसपछि गएर यहाँ मोबाइल दुइटैले समात्ने कि नसमात्ने के गर्दा राम्रो हुन्छ
ठिक छ, तपाईँले पहिला भने पनि उहाँले भने पनि सुन्नु पर्यो।
म त मोबाइलै बोक्दिनँ हेर्नु, ए
भनेर यहाँ
फोन आएछ भने त उठाउनु त पर्यो
मोबाइल नबोक्ने।
भित्र मोबाइल नसमात्ने है।
नि त।
हजुर म
यहाँ भित्र हामीले पनि मोबाइलमा कुरा गर्दैनौँ, कसैको फोन उठाउँदैनौँ, तपाईँहरूले पनि कसैको पनि फोन उठाउन
अब यो कति दिनसम्म हुने हो? मान्छेको फोन आउँछ, हाकिम साहबको खाना पकाउने मान्छे इमर्जेन्सी छ, म त हिँड्ने बेला भयो, म त हिँड्ने बेला भयो।
उठेर जान ल
बस्नु बस्नु त, बस्नु बस्नु,
समातेर बल्ल बल्ल ल्याएकै फेरि उम्किन लाग्यो। तपाईँहरूले मिलाउनु भए मिलाउनु, होइन भने त म त यहीँ गोदेर हिँडिदिन्छु।
तपाईँले के लेख्नुभयो त्यहाँ?
मिलाउने हजुरहरूले मिलाउनु, बस्नु न।
उति सोति मिलेर हामी चाहिँ थाहा हुन्छ, म त यहाँ बिचमा मिलाएको
म त त्यति आउँदैन है, फेरि 4 कक्षा मात्रै पढेको, मलाई आउँदैन, के लेखाएको छ त्यो मलाई भन्नुपर्छ है, फेरि जे पायो त्यही लेख्ने होइन है।
ल ल
अनि तपाईँहरूको नियम हामीले मात्रै बनाएर मान्नुहुन्छ त?
के नियम हो केही थाहा छैन,
होइन, यो छलफललाई कसरी अगाडि बढाउने भन्ने नियम के
ठिकै छ, बनाउनुहोस् न।
होइन, तपाईँहरूले भन्नुहोस् न, तपाईँहरूको प्रस्ताव होइन, तपाईँहरूले नै प्रस्ताव गरेपछि पालना गर्न पनि सजिलो हुन्छ हामीले।
तपाईँहरूको छ भने भन्नु होइन, अब के हो यो भाग्छ, भाग्न नदिनु पहिला मेरो कुरा सुन्नु।
होइन, उहाँ भाग्नुहुन्न, धेरै अविश्वास गर्नु हुँदैन के।
म पहिला बोल्ने नियम बनाइदिनुहोस्।
त्यसो भए यसो गरौँ, अब जस्तो मानौँ कति
तपाईँ कसरी यहाँ तपाईँ चाहिँ नियम बनाउने कुरा गरिरहेछौँ हामी, तपाईँ एकरो चाहिँ तिनचोटि भनिसक्नुभयो पहिला मेरो नियम, पहिला भन्दा चाहिँ जितिने हारिने हुन्छ र?
अनि पहिला भन्ने मान्छेले जित्छ नि त नि, त्यही हुन्छ क्या म्याडम।
कसरी जित्छ त्यो? त्यस्तो त्यो गलत कुरा हो, त्यस्तो होइन।
त्यो पहिला सुनाउने मान्छेले चाहिँ त्यसो भनेपछि त्यही हुन्छ रे क्या म्याडम।
होइन होइन, त्यस्तो हुँदैन, तपाईँको गलत बुझाइ हो। तपाईँहरूले पालै पालो सुन्ने र एकअर्कालाई भन्दाखेरि पालैसँग बोल्ने है, यसरी यसरी लम्की झम्की यस्तो
त्यही पहिलो हुनुपर्ने त यस्तो भएको त, जे कुरा पनि पहिलो हुनु,
यस्तै भनिरहेको हुन्छ, म त सुन्दिनँ, म त जान्छु, म जान्छु।
फेरि भाग्ला यो।
यसो गरौँ, अब हामी चाहिँ कति समयसम्म बस्न सक्छौँ अहिले चाहिँ निर्धारण गरौँ।
होइन होइन, त्यो पनि निर्धारण
यदि चाहिँ उपयुक्त भएन भने फेरि चाहिँ पछाडि उ गरौँला।
यो झगडा नटिकेसम्म त कहीँ जानै दिनु हुँदैन यार।
कतिसम्म बस्न सक्छौँ हामी
म आधा घन्टा बस्छु, त्यहाँभन्दा पछाडि म बस्दिनँ है, मैले पहिल्यै भन्ने छ।
अहिले? यसो गरौँ, त्यसो भए
मोबाइल नचलाउनु
तपाईँलाई तपाईँको समस्या समाधान गर्नु
आधा घन्टासम्म अहिले चाहिँ आधा घन्टासम्म गरौँ, फेरि आवश्यक पऱ्यो भने फेरि चाहिँ समय चाहिँ थपेर उ गरौँ।
म्याडम अलिक नमान्ने कुरा गरिदिनु हुँदो रहेछ सर, धेरै उतापट्टि लाग्नुभयो जस्तो छ।
यो भन्ने हामी
आधा घन्टासम्म बस्ने भन्ने भयो। यो विवाद चाहिँ छलफल चाहिँ आधा घन्टासम्म चाहिँ छलफलमा चाहिँ बस्ने भन्ने भएको छ। त्यो आवश्यकता अनुसार चाहिँ फेरि छलफल गर्ने, त्यही त होइन।
विषयमै।
आधा घन्टा ठिकै छ, आधा घन्टा बसौँ न, सुनौँ के के हुँदो रहेछ कतिपय कुराहरू।
पऱ्यो भने एक महिना बसालिदिनुपर्छ।
अनि अपशब्द बोल्ने, गाली गलोज गर्ने पनि पाइँदैन, हुन्छ?
मेरो मुखमा त कहिले अपशब्द आउँदैन, आउँदैन।
आउँदैन है। त्यस्तो त्यो नियम राख्दा हुन्छ नि होइन?
कामले भ्याउँछ अनि मुखमा त के आउनु त, अनि कामले भ्याएपछि
उसले बोल्न नपाउने चाहिँ नियम राख्नुहोस् है त्यहाँनिर।
ए गर्ने लाउने ठाउने गर्ने बोल्न नपाउने।
होइन,
हेर्नुहोस्, मैले
ल ल अहिले चाहिँ
यो तपाईँहरूको जुन हामीले कुरा गरिरह, यो एउटा आधिकारिक मेलमिलाप केन्द्र हो। तपाईँहरू एकअर्काको झगडालाई निरन्तरता दिनुहुन्छ भने यो छलफल कसरी अगाडि बढ्छ? समय मागेर मात्रै तपाईँहरूले बोल्न पाउनुहुन्छ भन्ने कुरा यहाँ तपाईँहरूले भनिरहनु भएको छ। अनि
समय माग्ने भनेको छ, के के लेख्नुभयो?
ल के के लेखौँ भन्नुहोस् न त, तपाईँ आफैले भन्नुहोस् न।
समय माग्ने त भनेको छैन त मैले अहिलेसम्म।
हात उठाएर बोल्ने अनि त्यसपछि पालैसँग अरूले बोलेको
म चाहिँ हात उठाउँदिनँ, हेर्नुहोस्, यो पार्टीगत कुरा हो। यो हात उठाउने भनेपछि चाहिँ म चाहिँ यो पार्टीगत कुरा म मान्दिनँ।
पार्टीगत कुरा होइन, कहाँबाट आयो पार्टीगत कुरा?
अब ए बढी नबोली त्यहाँ के
यो पार्टीहरूले हात उठाउने भन्छ क्या।
होइन होइन, तपाईँ एक पक्ष हो, उहाँ एक पक्ष हो, त्यस्तो होइन।
भन्छ अरे, जहाँ पनि त्यस्तै गरेर। अब यसो गरौँ म्याम, के गरौँ भनेदेखि बिचमा उठेर जानु नपाउने।
हजुर, नपाउने,
ल उसले नै अगाडि बोलोस्, के के कारनामा गरेको छ सबै उसले बताउँछ, बुझ्नुभयो नि।
हजुर, हुन्छ हुन्छ,
मैले नि बताउन पाउनु पर्यो, यो बिचमा उठेर जान नपाउने होइन।
ल हुन्छ।
त्यही हो, फोन चलाएर धेरै नचले भएको छ, यो फोन चाहिँ चलाउनु नपाउने, त्यही हो।
उहाँले बिचमा उठेर जानु नपाउने भन्ने कुरा आयो, हुन्छ नि।
ल ल ल भन्नु ल, के के हो
अब उसको नियम के के हो अब मैले पढाएको छैन, ऊ एसएलसी पास गरेको मान्छे के के भन्छ
तपाईँले के के गरे भनिदिनु न, तपाईँले के के गरे भनिदिनु ल।
तपाईँहरूले यहाँ सुन्नुहोस्, तपाईँहरूले नियम बनाउनु भएको छ नि।
भन्नुहोस्।
अब यहाँ पालै पालो बोल्छौँ हामी, एकाले बोलेको कुरा अर्कोले ए पालै पालो बोल्ने।
ल हुन्छ, ल ल म बोल्दिनँ, ल
अनि यो हामी आधा घन्टासम्म चलाउँछौँ, तर मोबाइल कसैले पनि नचलाउने, तपाईँहरूले पनि नचलाउने, हामीले पनि नचलाउने दुई। अनि यो सेसन हामीले पछि बिचमा आउँदा लम्बिन पनि सक्छ, तर आधा घन्टासम्म हामीले चाहिँ यो चलाउँछौँ, ठिक छ।
धेरै नलम्ब्यो।
अनि समय मागेर बोल्ने, केही कुरा भयो भने चाहिँ मेरो यस्तो छ भनेर समय माग्ने, त्यसपछि हात उठाएर मात्रै यहाँ बोल्ने, अनि त्यसपछि बिचमा उठेर नजाने, कुरा नसकिकन यो सेसन नसकिकन बिचमा उठेर जान नपाउने,
अनि यो छलफल रातभरि होला र यहीँ बस्नु?
आधा घन्टासम्म बस्ने भन्ने कुरा हजुरहरूले भन्नुभएको छ।
आधा घन्टासम्म हुने। अब यो कुरा ठिक छ नि, यो कुरा ठिक छ।
आधा घन्टासम्म ठिक छ।
यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
अब म त ठिकै छ, उसको के हो कुरा उसैलाई सोध्नुहोस्।
सहमत हुनुहुन्छ नि तपाईँ, होइन?
ल
ल अब त्यसो भए हामी यहाँ टाँस्छौँ है त पर, ठिक छ नि तपाईँहरूको यो सहमति लियौँ हामीले।
ल बोल न, बोल हुन्छ।
ल, अब हामी चाहिँ नियम पनि हामीले बनायौँ। अब त्यो नियमलाई परिपालना गर्दै तपाईँको श्रीमती पेम्बा होइन त, तपाईँको परिवारमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ, उहाँले निवेदन दर्ता गर्नुभएको निवेदनको विषयमा तपाईँले अध्ययन गर्नुभएको छ? तपाईँलाई जानकारी छ विषय?
लेख्ने मान्छेले लेख्ने।
उहाँले भन्नु खोज्नु भएको के हो भने तपाईँको जो यहाँ आउनु भएको छ होइन, तपाईँका के के कुरा छन् होइन, ती कुराहरू चाहिँ यसो सबैले चाहिँ सुन्ने गरेर नआत्तिकन होइन, आत्तिएर चाहिँ यो गर्दाखेरि कुरा फेरि नबुझ्न सकिन्छ, तपाईँका कुरा चाहिँ हामीले सुन्न नसक्छौँ होइन।
सुन्ने गरी।
त्यसो भए हुनाले नआत्तिकन के के भयो हो सबै कुरा चाहिँ भन्नु न है।
यस्तो क्या सर, अब म चाहिँ पालिकाको हाकिम साहबकोमा खाना पकाउन भनेर बसेँ होइन। अनि त्यहाँ पालिकाको हाकिम साहबले त्यहाँ फेरि गाउँबाट मान्छे उहाँको पाए आएछ, म त्यहीँ खान्थेँ, त्यहीँ बस्थेँ। अनि त्यहाँ आइसकेपछि अहिले मलाई बस्न त्यहाँ मिलेन, म उतापट्टि बस्छु अहिले छुट्टै कोठामा। अनि खाना पनि चाहिँ अनि अब छुट्टै खाना लागेको छ। अनि त्यो अर्को पालिकाको पनि एकजना मान्छे चाहिँ त्यहाँ खाना खाने हुनाले त्यहाँ हामी खाना त्यहीँ खान्छौँ। म अनिखेरि त्यहाँ पालिका नजिकै बस्छु, कोठा मेरो त्यस्तो छ। अब उसले याङ त्याङ शङ्का उपशङ्का दिक्क वाक्क बनाएको छ सर, यो कुरा के हो मैले बुझेको छैन।
ए हजुरको त्यो बाहेक अरू त केही पनि छैन नि?
मेरो केही छैन अरू, यति हो।
ए नै बस्नु बस्नु होइन।
म जाँदा हुन्छ अब? ए
ल उहाँको कुरा त सुनिहाल्नुभयो हजुरले होइन। अब तपाईँको के छ, अब तपाईँको कुरा चाहिँ भन्नु नि त, उहाँको कुरा त सुन्नुभयो होइन, हजुरले भन्नु न है।
म त देखिआएको होइन, भन्नुपर्ने अझै कति कुरा थियो भन्दा पनि भन्दैन।
हजुर हजुर
अब घरमा चाहिँ कस्तो भनेदेखि धेरै जग्गा जमिन छैन, हाम्रो नामको छैन, ऐलानी जग्गामा चाहिँ अब अलिअलि त्यो खेतीपाती गर्ने गरेको 3 महिना पनि खानु पुग्दैन। ल त बुढी अब यसरी यहाँ खुल्या रहेछ, काम गर्न जान्छु भन। अनि मैले पनि अब हुन त हो नि त अब होइन, अलिकति आय आर्जन भयो भने त हुन्थ्यो भन्ने त भयो। अब पठाएँ, केही समयसम्म त पैसा पठाइ पनि रहेको थियो। दुईवटा बच्चा छ हेर्नुहोस् फेरि, छोरा एउटा छोरी एउटा होइन। एक त त्यहाँ उब्जनी भएकोले खानै पुग्दैन, पराईले त्यहाँ काम गर्न गएपछि अब 1-2 महिना त राहतै भएको थियो होइन, पैसा पठाउँदै रहेछ बुढोले भनेर मैले चुप्पै लाएँ। घरमा आउने जाने राम्रै थियो। अनि घरमा फोन छैन, छिमेकीमा गएर फोन गर्नुपर्छ होइन, बेला बेला फोन पनि हुन्थ्यो। पछिदेखि यो मान्छेले फोन गर्न पनि छोड्यो होइन। अनि त्यसपछि एउटा घर आउन पनि छोड्यो। दुई दुईवटा बच्चा, स्कुलको फिस तिर्नुपर्छ हेर्नुहोस् होइन, सबैले जान्ने भने अब बुढोले अब कमाउन थाल्यो भनेर बोर्डिङ स्कुलमा हालियो हेर्नुहोस्। अनि महिनाको दुईजनाको गरेर 1500 तिर्नुपर्छ होइन। अनि खानेकुरा यताउति गर्दाखेरि त घर खर्च त धेरै छ नि त। अब ऋण माग्ने कसले पत्याउने, यिनले पैसा नपठाएको 3-4 महिनाभन्दा बढी भयो। अनि के रहेछ कुरो, फोन पनि गर्दैनन्, घरमा नि आउँदैन, पैसा पनि पठाउँदैन बुढाले। ल नि त बिरामी पो पऱ्यो कि भनेर आएको हेर्नुहोस्, कोठामा बुढो छैन, अर्को केटी छ। मलाई के हुन्छ भन्नु त? अनि यिनले किन पैसा पठाउँदैन भन्ने कुरा त बल्ल आज थाहा पाएँ मैले। म चाहिँ घरमा दुःख गरेर बस्ने होइन।
बस्नु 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 बस्ने कुरा गरौँ है, बस्नु बस्नु ल ठिकै छ।
यो चाहिँ आरोप है,
कस्तो आरोप हो, मेरो आँखाले देखेको सबले देखाएको छ त्यहाँ दुईजना झगडा गर्दाखेरि।
ल सुन्नु न, ल बस्नु बस्नु बसेर पनि सुनिन्छ कुरा है।
हो उनलाई हेर्नु कुरा त्यो भनेपछि यिनले मलाई सौताहरूलाई आँटेका रहेछन् भित्र
हजुर
मुख छोड्यो है, जान्छ उसलाई भन्यो।
भित्र यिनीहरूले होइन।
एकछिन
रहेछ हेर्नु, म चाहिँ यसरी सक्दिनँ, म यसरी सक्दिनँ।
सुन्नु न।
मलाई चाहिँ मैले भनेको अब वारपार लाग्नु पर्यो होइन, यस्तो मान्छेसँग चाहिँ म सक्दिनँ। किनभने म चाहिँ घरमा मरि मरि काम गरेर दुईवटा बच्चालाई हुर्काउने बढाउनेदेखि लिएर हरेक कुरा मेरो बुढा दुःख गरेको छ बिचरा, गएर अर्काको नोकरी गरेको छ, अर्काको अब गरेछ हाम्रो लागि भनेर म त त्यस्तो गरेर त आउँदाखेरि त कोठा त केटी पो छ हौ, ऊ चाहिँ छैन फेरि होइन, भात पकाउँदै रहेछ त्यहाँनिर अर्को यिनीहरूको रङ रवली
ए तपाईँको चाहिँ उहाँको चाहिँ घरमा नगएर केटी ल्याएर बसेको कारणले गर्दाखेरि तपाईँलाई सुन्नु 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 न, समस्या पर्या हो
म केटी ल्याएर राखेको होइन,
कहाँ ल्याएर राख्नु त।
हजुरलाई। कुरा सुन्नुभयो? तपाईँलाई जस्तो मानौँ श्रीमान चाहिँ तपाईँको नोकरी खानुहुन्छ, यतै बस्नुहुन्छ होइन, पहिले पैसा पठाउनुहुन्थ्यो, आजभोलि पैसा पठाउनुहुन्न, केटी ल्याएर बसालेको छ भनेर भन्नुभएको हो।
जे पाए त्यही भन्यो नि।
भेटेको मैले त भेटेको रङ्गे हात भेटेँ, त्यहाँ सबै मान्छेहरू जम्मा भएर रातभरि झगडा गरेर आएको आज मारिदिन्थेँ म त, के गर्नु।
रङ्गे हात भनेको रङ्गेली लगाएको हातमा थियो, त्यही देखे भने होला।
ल ठिकै छ।
यो त कुरा जान्ने होइन, कुरा जान्ने म त कहिले खिचडी पारिदिने नि क्या।
ए ए उहाँको कुरा त सुन्नुभयो होइन
हेर्नु त,
शेरबहादुरजी, शेरबहादुरजी सुन्नुहोस्, उहाँको कुरा तपाईँले सुन्नुभयो होइन, सबै कुरा चाहिँ सुन्नुभयो, के हो त त्यो?
जे पाए त्यही बोल्छ, सुनिहाल्छु नि। यो के पनि होइन, आरोप हो।
के को के पनि के त्यसो भए ऊ।
उसले कसलाई मन पराएको छ, अब उसका कुरा के के हुन् केही, मेरो त श्रीमती भनेको छ।
ल बस्नु।
अनि 4 महिनादेखि चाहिँ किन तपाईँले बच्चा बच्चीको लागि तपाईँले मेरो कुरै नसुनिकन जवाफ दिनुभएको एकछिन रोक्नुहोस् ल।
यस्तो हाकिम साहब अब अहिले चाहिँ।
तपाईँ 4 महिनादेखि तपाईँको नानी केटाकेटीलाई होइन, त्यस्तो पक्षको होइन, मैले तपाईँलाई थप क्लियर स्पष्ट मात्रै हुन चाहेको।
उहाँ चाहिँ उहाँको पक्षको मान्छे रहेछ है।
तपाईँ 4 महिनादेखि चाहिँ किन बच्चा बच्चीलाई तपाईँको तलब उनीहरूलाई विद्यालयमा फी तिर्नको लागि चाहिँ पैसा चाहिँ किन नपठाउनु भएको?
भनेर भन्नुभयो उहाँले होइन, सुन्नुभयो, के हो खास यथार्थ भन्नु त?
अब भनौँ, अब भनौँ है त, सुन्नुहोस् है दाइ, तपाईँ त मेरो आफ्नो मान्छे होइन।
हजुर हजुर, होइन होइन, आफ्नो होइन, उहाँको पनि हो तपाईँको पनि हो होइन, सबैको चाहिँ आफ्नै मान्छे हो।
ए तपाईँ चिनजान भएकै मान्छे हुनाले मैले तपाईँलाई भन्छु है, उहाँहरू को को हो मैले चिनेको छैन।
हो हजुर,
अनि यो अहिले चाहिँ असार यो साउनदेखि असोजसम्मको समयमा पालिकाले पैसा आउँदैन, माथिबाटै पैसा आउँदैन रे। अब हामीलाई थाहा छैन, हाकिम साहबलाई सोधेको साउन भदौ असोज र दसैँ पेस्की एकैचोटि आउँछ भनेर चाहिँ भनेको छ अरे। मैले पैसा अहिले अब आफूले पनि पाएको छैन, यहाँ खाना खाने ठाउँमा पनि मैले पैसा तिर्न पर्छ, यो तिर्न सकेको छैन। कोठा बहाल लिएको छ, कोठा बहाल पनि मैले तिर्न सकेको छैन। मैले पैसा अफिसबाट बुझेकै छैन। यो माथि कहाँबाट चाहिँ नेपाल सरकारले पठाउँछ अरे, त्योबाट पैसा हाम्रो पालिकामा पठाएकै छैन। कोही कर्मचारीले पनि तलब खाएको छैन अरे। अब भन्नुहोस् मैले पैसा कसरी पठाउँ?
पैसा नपठाएपछि आउने नि त घरमा काम गर्ने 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 होइन।
अनि जागिर छोडेर गएपछि चाहिँ अनि हुन्छ समस्या समाधान?
अनि पैसा नभएपछि अनि ए अर्काले के के ल्याएर चाहिँ राख्न सक्ने कोठा हो, पैसा नहुनेहरूले
बस्नु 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 न पेम्बा बहिनी, बस्नु होइन। अब जस्तो मान्नु
यस्तै छ जिउको घरमा गयो यस्तो कुटी मारी मुङ्गा चिलचिलो बनाइसक्यो भन्नाले के
घरमा पैसा पठाउन छैन अनि कोठामा केटी राखेर गर्नलाई चाहिँ छ दुनियाँ छ होइन। ओ अझ ओ ए अँ यहाँ पैसा नभए यहाँ चाहिँ बस्न सक्ने, काम गर्न सक्ने।
बस्नु पेम्बा बहिनी, बस्नु बस्नु नि, बस्नु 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 न।
यो झुट बोलिरहेको छ, पैसा कहाँ हाल्यो कहाँ हाल्यो अँ
अहिले झुट यथार्थ सबै तपाईँहरू आफै भनिहाल्नुहुन्छ होइन।
के सवाल
तरिका हुन्छ नि एउटा
म त सबै बोलिसकेँ कि।
सवाल झुटा हो, आरोप मात्र हो।
अब जस्तो मान्नु पेम्बा बहिनीले भन्नुभएको छ होइन, हजुरले पनि सुनिसक्नु भएको छ।
तलब आएको
तपाईँले नि केही बोल्नुहोस् न यहाँ, यी यिनीहरूले मात्रै बोलेर सक्नु लाग्यो त।
पालै पालो बोल्ने हो।
अनि मैले तपाईँलाई छाने के काम भयो त?
तपाईँले बोलेको मैले सुनिरहेको
यहाँ मलाई सौता हालिसक्यो, दुईवटा बच्चालाई के खानिदिने हो थाहा छैन, के गर्नु?
छु। होइन, यहाँ हामी तपाईँले छाने पनि सुन्नु न,
तपाईँहरूसँग कुरा मिल्दैन जस्तो लाग्यो, तपाईँ नि मिल्नु भयो भने तपाईँ किन नबोल्नु भयो?
तपाईँले छाने पनि मैले यहाँ तपाईँको मात्र कुरा सुन्ने होइन कि उहाँको कुरा पनि सुन्ने हो।
अँ मैले बोल्दा पनि सुन्नु पऱ्यो नि त,
मेरो कुरा सुनिदिनुहोस् है, मेरो कुरा सुनिदिनुहोस्।
होइन, हामी दुइटैको बराबरी सुन्ने हो।
तरिका हुन्छ नि।
होइन, तपाईँको कुरा सुन्ने, उहाँको कुरा नसुन्ने होइन।
धेरै झिल्के भएर हिँड्दैन बुढेसकालमा भनिदिएको छु।
उहाँले पनि उहाँको कुरा पनि सुन्ने, तपाईँको पनि कुरा सुन्ने। अब तपाईँको
छुचुरो जस्तो मुख पारेर पारेर पारेर
पेम्बा बहिनी, पेम्बा बहिनी,
टोपी सोपी उठेर हानिदिने के हो यस्तो रिस उठिरहेको छ।
पेम्बा बहिनी बस्नु
यस्तै गर्छ।
बस्नु, पेम्बा बहिनी बस्नु बस्नु।
मरिनै दिने के हो म त?
हेर्नुहोस्, हामीले के भनेका छौँ भने बस्नु न,
पानी थोरै पानी खानु, थोरै पानी खानु न,
पानी खान मिल्छ?
बस्नु पेम्बा बहिनी,
खानु मिल्छ। तपाईँ पानी खानु न, थोरै
तपाईँ पनि धेरै आवेशमा आउनुभयो।
हेर्नुहोस्, जस्तो मान्नु
तपाईँ पानी खानु न।
सौता हाल्ने मलाई अनि
म टोइलेट गएँ है।
बस्नु न, बस्नु।
ल आउनुहोस् आउनुहोस्, आउनुहोस्, उहाँ टोइलेट जानुभयो, आउनुहोस्।
के
यो हेर्नु न, यो सवाल यो ठिक छ नि, पहिला पढाउनु
होइन, त्यो आज आइपुगेको छैन नि, ऊबाट त आयो, ऊबाट आयो, यो कहाँ छ त?
उतैबाट आयो, यहीँको यसो तलब आएको
ए म अलिक पर भएँ नि त।
ऊबाट
बच्चाहरूलाई के खानिदिने मैले, के लाउनु पैसा छैन भने यहाँ म त मरिनै दिन्छु क्या हो।
बस्नु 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 बहिनी, बस्नु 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 बस्नु
मिलाइदिनुहोस् है।
पैसा छैन भने केटी ल्याउने यहाँ त्यसले भात पकाउन पैसा कहाँबाट ल्यायो?
बस्नु बस्नु
मार्छ क्या अरे?
अनलाइन
बस्नु नि, बस्नु पेम्बा बहिनी,
तपाईँ बच्चाहरूको माया छैन?
बस्नु बस्नु बस्नु
आफ्नो छोराछोरीको माया छ नि।
नखतरा।
तपाईँको को कसको मतलब छ त? मेरो छोराछोरीको माया छ।
यहाँ फेरि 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 भाग्यो।
बस्नु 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 बस्नु
यहाँ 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 यहाँ
बस्नु बस्नु।
मार्छ, यसै गरी मार्छ मलाई त।
तपाईँ बस्नु त यता बस्नु, हजुर हजुर बस्नु त। जस्तो मानौ अगाडि पेम्बा
धेरै
पारिदिन्छु मैले।
बहिनी, अगाडि हामीले चाहिँ के भनेको
विषय
यहाँ जेनतेन भन्न थालेछ क्या हो, मलाई भाग्न पाउँछ?
थियौँ, पालै पालो चाहिँ बोल्ने भनेको थियौँ। अब तपाईँहरू यसरी आफै आफै झगडा गऱ्यो भने अब यहाँ आएर चाहिँ विवादमा चाहिँ हामी कसरी चाहिँ तपाईँहरूका कुरा सुन्छौँ?
यो
तपाईँहरू तिनजना भएको के काम मैले समातेर ल्याउनु पर्यो यसलाई। काहीँ नभएको ओरान खेउला टोइलेट
म टोइलेट गएको, टोइलेट गर्नै दिएन, समातेर ल्यायो।
बस्नु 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 न बहिनी,
ए हेर्नु त माथि हेर्नु, यो नियमहरूको के भयो, उल्लङ्घन भयो कि भएन?
पालो पालो गरेर उ गर्ने भनेर हामी आफै गरेका छौँ।
भागेर बोल्न ल्याउनु परेन।
भागेर तपाईँ जाने होइन नि, हामी जान्छौँ नि त, भागेर कहाँ?
खोइ गएको जे पायो
बस्नु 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 बस्नु
जे पाए त्यही नियम बनाएको छ के अरे, पढेर सुना सुना मलाई के बनाएको छ त्यहाँ।
7 कक्षा पढ्यो होइन,
बस्नु बस्नु
पढ्न आउँदैन।
बस्नु बस्नु पेम्बा बहिनी बस्नु।
ल ल, हामी यो विषयवस्तुमा जाउँ, विषयवस्तुमा जाउँ क्या।
अब जस्तो अगाडि कुरा आएको थियो होइन, उहाँले चाहिँ भन्नुभएको थियो होइन, तपाईँले सुन्नुभएको छ।
यहाँ मलाई रिस उठिरहेको छ यहाँ।
ए अब जस्तो पालो पालो बोल्ने भनेको छ, हजुरका कुरा पनि अहिले हामी सुन्छौँ होइन, सुन्नु न होइन।
उसको त रिसै मात्रै छ के,
अब पालो पालो बोल्ने भन्नुभएको छ होइन, अब उहाँले बोल्नुहुन्छ, त्यसपछि फेरि तपाईँले बोल्नु होला, फेरि उहाँले बोल्नु होला, फेरि तपाईँले बोल्नु होला, यसरी झगडा गऱ्यो भने हो।
ल तपाईँहरू भन्नु, यो दुईटा बच्चा लगेर म कहाँ जाउँ होइन? यसले यो केटी चाहिँ ल्याएर किन राख्या हो?
अब सुन्नु ल, अब त्यो कुरा उहाँले भन्नुहुन्छ,
सुन्नु पहिला एउटा कुरा मेरो सुन्नु पहिला, सुन्नु। तपाईँ मेरोमा, तपाईँले मैले तपाईँले छाने हो कि होइन? यसले के भन्यो, 4 महिनासम्म पैसा पाएको छैन रे हो।
तपाईँ
अनि यसको भान्सामा चाहिँ भात पाकिरहेछ, कसले पकाइरहेछ, त्यो केटीले पकाइरहेछ, यो थिएन त्यहाँभित्र। म जाँदाखेरि मलाई के भयो होला सोच्नु त।
ल त्यो कुरा उहाँले भन्नुहुन्छ,
ठिक छ। अब यसो हो कि हामी यो विषय क्रमशः छलफल गर्छौँ, पर्नु तपाईँ
होइन, मलाई पीडा भएको छ कि छैन भन्नु न।
भएको छ भएको छ।
बिस्तारै छलफल गर्छौँ, बिस्तारै छलफल गर्दा तपाईँ नआत्तिनु, यो पानी खानु, यो छलफल हामी माथि बनाएको नियम पनि मान्नु पऱ्यो नि तपाईँले।
धेरै आत्तिन्छ क्या ऊ।
त्यसो भए घर मिलिहाल्यो भएन, यहाँ उजुर नदिए पनि हुन्थ्यो नि। तपाईँले उजुर दिइसकेपछि हाम्रा कुरा पनि सुन्नु पऱ्यो नि।
होइन,
तपाईँको पक्षपात त गर्दैनौँ नि, तपाईँलाई अहित हुने काम त हामी गर्दैनौँ, तपाईँलाई हित हुने काम गर्छौँ। तपाईँले चित्त बुझ्यो भने मेलमिलाप गर्नु होला, चित्त नबुझ्यो भने नगर्नु होला। तर तपाईँले एकचोटि बोलिसकेपछि त चुप्प लाग्नु न, उहाँको कुरा आएको छैन, तपाईँको कुरामा मलाई पैसा पठाउँदैन, अनि घरमा आउन छोडेको छ, घर त्यसपछि गएर अर्कै
केटी को त भन्नु त यो मान्छेले सौता घटेर भएर दुईटा
ल सुन्नु
महिलासँग छ भन्नुभयो।
बच्चा के गर्ने?
अब उहाँको कुरा सुन्नु परेन, तपाईँ चुप्प लाग्नु।
हो मेरो कुरो सुन्नुहोस्, आफ्नै बुहारीलाई उजुरी हाल्छ कसैले?
हो, तपाईँ
कसलाई हाल्छ त अनि?
मैले पालिरहेको छ।
चुप चुप चुप, तपाईँ चुप, तपाईँ बस्नु,
शेरबहादुरजी, अब
हजुर
तपाईँ चुप्प लाग्नु।
उहाँले चाहिँ के भनिरहनु भएको छ भने अगाडिदेखि अब पैसा पनि पठाउँदैन, एउटा चाहिँ केटी ल्याएर राखेको छ भनेर चाहिँ भन्नुहुन्छ, के
अब उहाँले बोल्नु पर्यो।
यस्तो हो,
हो त त्यो
के
रङ्गित यस्तो क्या सर
भनिदिनु त।
मासु पाकिरहेको थियो, मलाई
भाइ,
सुन्नु न, सुन्नु,
त भेजिटेबल कि के खान्छु भनेर भन्थेँ, मासु पाक्दै थियो।
भन्दै हुनुहुन्छ, सुन्नु न, सुन्नु न बहिनी है, भन्नुहोस् त,
टाउकी भेजिटेबल हो क्या त्यो। अनि
हेर्नु कुरा जाउँ
भन्नु न, भन्नु भन्नु, यथार्थ भन्नुहोस्।
यो के छ भने नि सर, मैले अघि नै अघि सबै तपाईँलाई त म सबै भनिहाल्छु नि, तपाईँकै सबै
भिड त तपाईँहरू होइन, गोपनीयता हुन्छ, तपाईँहरूका कुरा बाहिर पनि जान्दैनन् भन्ने कुरा चाहिँ तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ होइन, त्यो के हो भन्नु त।
यो के हो भनेदेखि नि सर, त्यो 4 महिनादेखिको तलब आएको छैन, मैले पैसा पठाउन नसकेको कुरा ठिकै हो मान्छु, तर त्यो केटी ल्याएर राख्यो भन्ने कुरा चाहिँ सरासर आरोप हो। अब उसको चाहिँ अब के हो थाहा छैन होइन। अब म काम गरुन्जेलसम्म त
त्यो को त, को त त्यो, को मैले भेटेको त त्यो कोठामा भेटेको को त त्यो?
एकछिन एकछिन पेम्बा बहिनी, एकछिन तपाईँ उहाँको कुरा सुनिँदैछ। त्यसरी छम्बा होइन, तपाईँले नै सोध्ने भए त हामीले किन सोध्नु पर्यो र होइन?
मैले भेटेकै होइन भन्छ, भेटेकै होइन भन्छ।
हो म्याडम, हो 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 हो, उसैले सबै गर्ने भए त म्याडम किन चाहियो, म्याडम किन चाहियो, तैँले
तपाईँले उहाँको कुरा सोधिरहनु त
त्यसो त्यो केटीको त भनिदिनु नि
सबै मिलाउने भए त।
को त्यो, को त्यो भन्नु नि त।
त,
यो अर्को पालिकामा भान्सेमा काम गर्ने एउटा बहिनी हो होइन।
बहिनी हो, मुखले त बहिनी भनिहाल्छ नि।
अनि के भन्नु त नि, स्वास्नी हुँदा हुँदै उसलाई पनि स्वास्नी भन्नु त, एउटा पो हुन्छ त बिहे गर्ने त।
तपाईँ चुप लाग्नुहोस्, तपाईँले आफैले बनाएको नियम।
अनिखेरि यो बहिनी र मैले चाहिँ खाना चाहिँ एउटै भान्सामा खान्छौँ। किन भन्नुहुन्छ भने घरबाट बाहिर बस्नुपर्छ, घरबाट बाहिर बसिएपछि दुवैजना बाहिर बस्ने हुनाले भान्सा चाहिँ एउटै भयो भने आधा आधा खर्चले पुग्छ भनेर पैसा जोगाएर त्यही बुढी खाली भनेर चाहिँ उसैले माया गर्दा उल्टै शङ्का गर्छ।
खायो 4 महिनादेखि।
अब मैले एकैचोटि 4 महिनाको तलब आएपछि म पठाइदिइहाल्छु। अब सर मैले के गर्न सक्छु लु भन्नु त।
तपाईँको तलब नआएको हो, तलब आएको छैन भनेर भन्नुहुन्छ त उहाँले त।
खै मलाई भनेन,
हजुर,
भनेको
घरमा नि आएन एकचोटि।
तपाईँले खबर गर्नु भएन?
मैले फोन गर्दा पनि फोन उठाएन र म कुदेर गएँ बिरामी पो पऱ्यो कि पोइ भनेर होइन।
भनेको भनेको
हजुर
मेरो त कोही छैन नि त, दुईटा नाना बाना बच्चाहरू छ मेरो।
छैन छैन, मै हो मै हो मै हो।
हजुरले चाहिँ फोन गर्नु भएको थिएन।
मै हो हो रहेछ त। अनि त्यहाँ अर्कासँग भान्सा बाँडी बाँडी
नरिसा नरिसा, सुन्न सुन, अब म पैसा पठाइदिन्छु, हामी यहाँसम्म पनि आउनु
ल सुन्नु सुन्नु
पठायो।
पर्ने थिएन। अब उहाँ नचिनेको मान्छेहरूले पनि अब के हो, उहाँ त अब चिनेकै।
शेरबहादुरजी, उहाँले के भन्दै हुनुहुन्छ भने जस्तो भने फोन पनि गरेन भनेर भन्नुहुन्छ, तपाईँले फोनै नगर्नु भएको त?
यस्तो हो, अलि नेटवर्क टिक्दैन हाम्रो गाउँमा होइन।
हजुर,
अनिखेरि अब फोन मैले ट्राई गर्दा उतापट्टि पनि सम्पर्क हुन सक्दैन भन्छ। ऊ अब खेतीपातीमा कता गएको होला भन्छु मैले पनि।
अब उसले गर्दाखेरि पनि मेरो मोबाइल कतातिर हुन्छ, भान्सातिरै छोडिया पनि हुनसक्छ, अब त्यो हिसाबबाट हुनसक्छ। अब यसमा अब उसलाई शङ्का लागेको होला, तर मलाई मेरो बुढीप्रति शङ्का छैन है सर।
उहाँलाई भन्नु न, उहाँलाई।
चोखो त बन्नु परिहाल्यो नि पानी माथिको ओभानो। आफू ल्याएर आनन्दले बसेको छँदैछ, अर्काले भात पकाइदिँदो रहेछ, गुवाम गुवाम खायो, छोराछोरीले के खायो थाहा छैन।
पेम्बा बहिनी, उहाँले भनेको कुरा त सुन्नुभयो होइन। अब जस्तो मान्नु तपाईँले पनि सुनिसक्नु भएको छ, हामीले पनि चाहिँ सुनेको छौँ होइन। नेटवर्क थिएन होइन, तलब पनि भएको थिएन पैसा हाल्नको लागि, त्यसपछि फोन गर्नुको लागि नेटवर्क थिएन, त्यस कारणले चाहिँ फोन गरेन भनेर भन्नुहुन्छ होइन। त्यो त्यस
नेटवर्क हामीले बनाउने कुरा होइन नि सर,
कारणले चाहिँ फोन भएन, त्यस कारणले चाहिँ पैसा पठाउन सकेन भनेर भन्नुहुन्छ होइन। के होला त त्यो कुरा?
ल म्याम हजुर आफै भन्नु न होइन, घरमा पनि नआउने होइन, बच्चा दुई दुईवटा पढाउनु पर्छ हेर्नु, 4 महिना भयो होइन, पैसा 1 रुपियाँ पठाएको छैन। घरमा अब जेनतेन गरेर मैले चलाइरहेको छु, बच्चा दुईजनालाई अब स्कुलबाट पैसा तिर्दियो भनेर पनि हैरान छ। फोन गर्छु मरे लाग्दैन, उठाउँदैन होइन। त्यही पनि आफूसँग फोन छैन, आफूसँग छिमेकीकोमा गएर गर्नुपर्छ।
नलाग्दा त कसरी उठ्छ?
अर्का घरमा कति जाने भन्नुहोस् न, बा बुढो त के को भयो कि भनेर अब बिरामी सिरामी भयो कि भनेर गएँ होइन।
त्यो सवाल के राख्नु, सवाल
मैले अघि पनि धेरैचोटि भनिसकेँ। ल अनि जाँदाखेरि कोठामा मान्छे छैन, यहीँ हो तिम्रो बुढा बस्ने भनेर देखाइदिएँ, गएको छैन।
दुईवटा भन्नु पऱ्यो सवाल।
त्योभन्दा अलिकति पर भान्सा कोठा रहेछ, त्यहाँ चाहिँ एउटा केटी मान्छेले चाहिँ भात पकाइरहेको रहेछ हेर्नुहोस् होइन। अनि त्यहाँबाट अनि हल्ला खल्ला गरिसकेपछि चाहिँ अनि पराई आइपुग्यो। आइपुगेर मैले अनि के हो तिमी त यसरी बस्ने भनेर भन्दाखेरि उसकै ठुलो स्वर हुन्छ। तपाईँ आफै भन्नु कि मेरो ठाउँमा तपाईँ भइदिए अब के गर्नुहुन्थ्यो ल भन्नु, रिस उठ्छ कि उठ्दैन भन्नु त, मारि नै दिन्थेँ मैले त त्यो मान्छे आएर ल होइन।
बोको मान्छेलाई अनि त्यो तेरो ठाउँमा ऊ हुन्छ त हुँदैन
त्यो नहुने भइदियो
अब सुन्नुहोस् है, तपाईँहरूलाई हामीले शेरबहादुरजी तपाईँको श्रीमानको पनि कुरा सुन्यौँ अनि तपाईँको पनि कुरा सुन्यौँ।
भन्नु म्याडम, भन्नु।
तपाईँलाई लागेको शङ्का तपाईँको ठाउँबाट त ठिकै होला, तर भात पकाउन लागे भेट्या हो नि तपाईँले, उहाँहरू खर्च कम गर्नको लागि भनेर
भेट्या भने भेट्या क्या भेट्या
पेम्बा बहिनी, उहाँले चाहिँ के भन्नुभयो भने जस्तो मान्नु मेरो चाहिँ पैसा कम, तलब
तपाईँकै श्रीमानले भन्नुभयो नि त। हामीले
हुन त जे भने नि मिलेको सर हो किन भन्नु त तपाईँ आफै।
कम छ, त्यसपछि तपाईँको लागि पैसा बच्ला भनेर चाहिँ केटी राख्या हो भनेर भन्नुहुन्छ त उहाँले, के होला?
अब चिप्लो कति चिप्लो घसेर बोल्न जाने त भन्न त जे पनि भन्छ क्या यसले। मलाई त अब त विश्वास लाग्न छोड्यो। पहिले चाहिँ मैले ज्यान बिछाएर विश्वास गरे हो। ऊ फेरि ऊ यसको त यसो चिप्किने बानी ठिक छैन क्या, जोसँग चिप्किएर मलाई त फेरि आउँछु यहाँ नजिक नजिक।
बस्नु बस्नु बस्नु, सुनिन्छ क्या, बस्नु न, बस्नु है, बस्नु बस्नु बस्नु
अब
अब पेम्बा बहिनी
बस्नु बस्नु
अझ यहाँ नजिक आउने
यस्तो हो,
घरको कुरा कति गर्छिस् मिल्दिनस्?
शेरबहादुरजी, बस्नु बस्नु।
अब शङ्काले लङ्का जलाउँछ पनि भन्छ होइन,
होइन होइन रङ्गिलो हात पक्रिया भन्दैछु, भात पकाउँदा पकाउँदा देखाएँ क्या मैले।
साथी पनि त हुनसक्छ नि त।
के हो त्यस्तो साथी भनेको हाम्रो यहाँ
भात चलाएको देखेको क्या उसले म्याडम, भात चलाएको
हजुर हजुर ठिक छ।
घर चामल छैन तिमीहरूकै भात
नगर।
खोलेर हाल्छु ठाउँमा। मलाई त रिस पो उठ्यो।
छुट्टै गफ गरौँ तर आइछ।
जस्तो मान
के को गर्ने हो, गफसफ गरिदिने, सबले थाहा पाउनु परेन तिमी कस्तो भनेर।
बस्नु बस्नु न।
दुईवटा बच्चाको बाउ भनेर म त कहिले त यहाँ उठ नउठ भने भएर मात्रै आफूले निम बनाइयो, त्यही भएर म चुप लागेँ।
दुईटा बच्चा हो, मेरो पनि हो,
हो अनि किन नक्कले नौटङ्की भएर हिँड्या त?
यस्तो दुईटा बच्चा हो भनेर भन्नुभयो होइन, अब तिनी बच्चाहरू चाहिँ कहाँ छन् त?
घरमा छोडेर आइहाल्यो नि नाटक
मैले हेरिरहेको छु नि, त्यही भएर त ऊ बिहान पल्टेर हिँडेको।
टोइलेट जाऊ।
ऊ फेरि भात छोड्यो, फेरि
भर्खरै जहाँ गएर आउनुभयो, एकछिन संवाद गरौँ।
मलाई अलि समस्या छ, मेरो अलि समस्या छ।
टोयलेट जाने भए बरु चाहिँ जानु, छिटो छिटो आउनु होला है।
फेरि यो त भात छ कि क्या हो?
होइन होइन पर्दैन, आउनुहुन्छ बस्नु, टोइलेट त जानु पाइहाल्यो नि।
बस्नु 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 न।
ए
पेम्बा बहिनी,
अब उहाँ मिल्ने कुरा गरिसक्नुभयो, तपाईँसँग छुट्टै सल्लाह गरौँ भनिसक्नुभयो। अब
पेम्बा बहिनी, अब जस्तो मान्नु शेरबहादुरजी चाहिँ टोयलेट जानुभएको छ।
होइन त्यो त भनिहाल्छ नि भने ल भन्नु, यो दुईवटा बच्चा लिएर म कहाँ जाने हो म्याम होइन, तपाईँले भन्नु होइन।
अब आधी घन्टाभन्दा कम समय छ तपाईँहरूसँग। तपाईँले चाहनुहुन्छ भने ककसमा लिएर जानु, एकान्तवाद पनि लिएर जान सक्नुहुन्छ है। तपाईँलाई के लागिरहेछ, यसलाई सजिलो अगाडि बढ्छ भने ककसमा नगए पनि भयो, ककसमा जाने अवस्था छ भने ककसमा जान तपाईँहरूको इच्छा।
अब
तपाईँहरूलाई एउटा सानो क्लु दिउँ है। यहाँ के छ भन्दाखेरि आशय प्रभावको कुरो आइराखेको छ होइन, हो त्यो उहाँको आशय, उहाँको एक्सन र उहाँको आशयले उहाँमाथि परेको जुन प्रभाव देखिएको छ नि, हो त्यसलाई निकाल्नतिर लाग्नु पऱ्यो कि तपाईँले चाहिँ त्यसमा चाहिँ जानु पऱ्यो।
हजुर।
अब अहिले तपाईँको श्रीमान पनि टोइलेट जानुभएको छ, लाग्छ त?
बस्नु बस्नु शेरबहादुरजी, बस्नु बस्नु।
ए बस्नु ल ल ल ल।
कुरो मिलाइदिनुहोस् अब।
यसो गरौँ, नहीं मिल्छ, तपाईँहरू आफै मिलाउने हो होइन?
के को कुरा मिलाउने गर्ने आँखा देख्नु
नकरा न कति करा कि आइमाई मान्छे त धेरै बोल्नु हुँदैन त है।
किने काम गर्छ, मलाई बोल्न दिँदैन भने नि त।
कति बोल्ने
यसो गर्दा कसो होला, जस्तो मानौँ हामीले तपाईँहरूका कुरा चाहिँ सुन्यौँ, तपाईँहरूले हाम्रा कुरा सुन्नुभयो होइन।
उहाँको शङ्का निवारण गर्नलाई के गर्ने?
अब चाहिँ तपाईँहरूले सल्लाह गरेर एकपटक
अब
हामी सल्लाह गर्छौँ।
चाहिँ तपाईँहरूसँग चाहिँ तपाईँसँग छुट्टै बस्छौँ, एकपटक तपाईँसँग छुट्टै बस्छौँ होइन।
करारमा उहाँको अगाडि थियो, उहाँको अगाडि चाहिने
कराउनु त हुन्छ उहाँको मात्रै बाँकी छ।
त्यसपछि फेरि पुनः चाहिँ फेरि बसेर संयुक्त बसेर चाहिँ फेरि छलफल गर्छौँ होइन। पहिलो चाहिँ कोसँग बस्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ?
मैसँग बस्नु न,
ओ
तपाईँसँग बसौँ या तपाईँसँग भन्नु त?
मैसँग बस्नु न।
बोल्न पनि अगाडि बोल्नु पर्ने, बस्न नि उहीसँग अगाडि बस्नुपर्ने।
पेमा बहिनी के गरौँ भन्नु त?
नकरा न नकरा, कति करा कि
नकर होइन, मारिदिन्छु मैले।
खालि मारिदिन्छु भने चाहिँ म मऱ्यो भने नि यसैले मारेको भनिदिनु होला है।
कुरा जाने होइन, कुरा नआउने।
पेमा बहिनी भन्नु त?
हजुर
एक अगाडि भने नि मैले, जो चाहिँ अब तपाईँहरूसँग फेरि चाहिँ एक्लै एक्लै बस्छौँ, छुट्टा छुट्टै बस्छौँ, त्यसपछि फेरि बस्छौँ।
ल जे गरे नि गर्नु, यहाँ मलाई चाहिँ समाधान
पहिले चाहिँ कोसँग
यसो गरौँ न,
चाहियो होइन।
बस्दाखेरि ठिक होला?
ऊ म्याडमसँग उसलाई पठाइदिनु, मसँग तपाईँ बस्नु न।
त्यो पनि हुन्छ, त्यो पनि गरौँ होइन।
उहाँले के भन्नुहुन्छ फेरि?
के हुन्छ भन्नु त?
खै जे गर्ने नि गर्नु, अब के पनि गर्नु अब।
के त उहाँसँगै जान्छस्?
जस्तो आफै त्यस्तै भन्न नि क्या।
होइन, त्यही हुनाले त उहाँसँग जा भने नि।
अनुहार हेर्न त्यहाँ कसरी यहाँ फर्क्यो फर्केर कुरो क्या।
कति रिस उठेको यो आइमाई मान्छेलाई।
पर्ने।
चुप लाग्न है त्यो कोहीको माया
जस्तो के गर्नुहुन्छ तपाईँ उहाँसँग एक्लै छुट्टै चाहिँ बसेर कुरा गर्न चाहनुहुन्छ?
एकछिन है, ककसमा जाने बेलामा तिनैजना जाने एउटासँग, तिनैजना अर्कोसँग जाने, छुट्याएर जान पाइँदैन।
ए
तिनैजना एउटासँग, तिनैजना अर्कोसँग।
लु लु हिँड्नु म्याडम, जाउँ जाउँ। कता जाने?
यहीँ बस्नु
ए यहीँ हो? ल
एकजनालाई पठाइदिनुहोस् बाहिर, जससँग गर्नुहुन्छ उसँग ती कुरा।
हजुर,
ए अँ, एकजना एकछिन तपाईँ एकजना चाहिँ
तपाईँ जानु नि त है, तपाईँ जानुहुन्छ?
म बस्छु,
म जानु यसको अनुहार हेर्नु मन छैन मलाई।
पठाइदिनु न। ए नभन्नु है, नभन्नु नभन्नु है,
ल
अनुहार हेर्न छुचुम्रे।
बस्न बस, आइज आइज।
यही कुरा गर्ने कि उहाँ तपाईँले अब त्यस्तो छ
तपाईँ त बाहिर गए पनि हुन्थ्यो
होइन, पर्दैन पर्दैन,
चाहिन्छ यहीँ चाहिन्छ।
जान्छु त्यो
उहाँलाई
शेरबहादुरजी।
बाहिर।
अब कुरा सबै सुनिहाल्नुभयो होइन, म्याडमले भनेका कुराहरू सबै सुनिसक्नु भएको छ होइन।
सरले भनिराख्नु भएको बाहिरै जाने अरे।
अब जस्तो मान्नु त्यो एउटा चाहिँ केटी छ भनेर भन्नुभएको थियो नि, हामी खास हामी त्यो कुरा चाहिँ उहाँलाई पनि भन्दैनौँ के होइन, एकदम गोप्य रहन्छ, तपाईँ ढुक्क रहनुहोस् है।
के कुरा त्यो भान्से हो क्या, अर्को पालिकाको भान्से हो। अनि मेरो केही छैन, मेरो म त हेर्नुहोस् एउटै श्रीमती आनन्द।
होइन, किन भन्नुभयो होला त त्यसरी चाहिँ तपाईँलाई चाहिँ शङ्का गर्नुपर्ने कारण के होला त?
ए यो शङ्का, यो जति पढाउ त्यति मान्छे बदमास हुँदो रहेछ। एसएलसी पास गरेको बुढी भेट्यो भनेको ए आफूभन्दा बढी पढेको बुढी भेट्यो।
जस्तो मान्नु सँगै बसे, त्यो सँगै चाहिँ रङ्गे हात भेटाएँ भनेर भन्नुभयो, त्यो त सुन्नुभयो नि त तपाईँले।
रङ्गे हात उसलाई जे मन लाग्छ त्यही बोलिदिन्छ, मारिदिन्छु भन्छ, अब मार्छ मार्दिनँ नि त, यस्तै हो क्या उसको कुरा।
खास चाहिँ जस्तो मान्नु त्यो केटालाई पनि त भान्सामा चाहिँ राख्नुहुन्थ्यो होला, साथी अरू पनि थियो होला, उसलाई एक्लै राख्नुपर्ने कारण के थियो होला हजुरलाई?
होइन होइन, एक्लै होइन, भान्सा चाहिँ के छ भने नि सर, उसले खाना खाने ठाउँ र मैले खाना खाने ठाउँ एउटै हो। हामीले पालो पालो खाना बनाउँछौँ होइन। ऊ पनि फरक पालिकाको चाहिँ त्यो कार्यालय सहयोगी हो, मेरो पालिका फरक हो। तर के छ भनेदेखि दुईजनाले एउटै भान्सामा खायो भने पैसा सस्तो पर्छ नि त सर। अब के गर्नु, बालबच्चा दुईवटा छन्, बुढी यस्तै छ, अझै बढी कमाएर पठाइदिउँ जस्तो लाग्छ, तैपनि अब यस्तै छ, अब तपाईँले बुझिहाल्नुभयो। अब 4 महिना भयो तलब आएको छैन होइन। अनि अब आएपछि
त्यसको मतलब चाहिँ यस्तै छ भन्नुभयो होइन, खासै तपाईँलाई त्यति त मन परेको छैन जस्तो लाग्यो है।
होइन, अब बुढेसकालमा छोड्नु पनि के छोड्नु, राख्नु पनि के राख्नु, त्यस्तो कहिलेकाहीँ त आउँछ। तर पनि अब बुढी, अब एउटा बुढी छोड्यो भने फेरि अर्को बुढी ल्याउनु परिहाल्छ, त्यो हुनाले यही ठिक छ।
ए
अनि किन त अर्को पालिकाको बुढी चाहिँ तपाईँको पालिकासँग सँगै पर्ने होला?
त्यो हाम्रो पालिकाको चाहिँ ऊ पालिकाको र हाम्रो पालिकाको चाहिँ केन्द्र नजिक नजिक पर्छ कि म्याडम।
ए हजुर, के गर्ने त अब? तपाईँलाई भात पकाएर खान पनि साथी चाहिने भयो, मिलेन।
भान्से एकजना खोजिदिनु भन्न पनि मिलेन होइन।
सुन्नुहोस् न एकछिन अलिकति है। अनि कि श्रीमती नै लगेर भान्से त्यहीँ बनाउने नानी
व्यवहार लथालिङ्ग हुन्छ म्याडम। अब यो एउटा भैँसी छ है, दुईटा गोरु छन्, बच्चा छन् पढ्ने, अब यो लथालिङ्ग व्यवहार बिग्रिन्छ म्याडम। त्यो त ऊ त त्यही त भनिराखेको छ नि म्याडम, जान्छु सँगै भनिराखेको छ। व्यवहार लथालिङ्ग बनाएर एउटा जागिरले कसरी पुग्छ म्याडम? तपाईँ आफै भन्नु त, हजुरको पनि घर व्यवहार त्यस्तै हो।
जस्तो तपाईँको त अब घरमा चाहिँ अशान्ति छ, झगडा परिरहेको छ होइन, अब के गरिदिएपछि ठिक होला, के भएपछि ठिक होला भन्ने चाहिँ सोच्नु भएको छ त हजुरले?
यसलाई मारी गाली गर्नु न, ठिक लागिहाल्छ नि यसलाई त। अब
त्यो गाली गरेपछि जस्तो मान्नु कसरी ठिक लाग्नुहुन्छ त?
त्यो त मिलाएर बोलिदिनु न।
नै जस्तो मान्नु तपाईँले उहाँलाई के गर्नु, जस्तो मान्नु झगडा त परिरहेछ होइन, तपाईँले यो झगडालाई अलि लम्ब्याउने मान्नु भएको छ कि होइन, होइन सँगै चाहिँ मिलेर सँगै बस्ने मान्नु भएको छ कि?
अलि होइन अलि रिसालु स्वभाव छ। म रिसाएको छु त यहाँ पनि, अनि हो म त राम्रो हो नि त।
तपाईँ त रिसाउनु भएको छैन, तपाईँ त राम्रो मान्छे हो नि त, कहाँ रिसाउनुहुन्छ होइन? अब चाहिँ तपाईँले चाहिँ के गर्दै हुन्थ्यो भन्ने मान्नु भएको छ भन्नु त, मिलाउने कसरी मिलाउने भन्ने चाहिँ
मिलाइदिनु न, मिलाइदिनु।
अनि
सोच्नु भएको छ भन्नु त।
उसको पनि कुरा बुझ्नु न त,
के त
उसलाई बुझ्छौँ, हामी बुझ्छौँ।
उसले छोड्न खोज्या छ कि होइन? म त अब श्रीमती, आफ्नो श्रीमती मेरो छोड्ने कुरै छैन, दुईवटा बच्चा छन्, बिजोग हुन्छ।
हजुर,
उसको पनि कतै इन्जिन बनाएर मलाई दोष बोलाउनु बुझिदिनु न त्यो कुरा। उसको छोड्ने कुरा गर्छ भने अब सल्लाह गरौँला फेरि।
उहाँले चाहिँ छोडेपछि तपाईँ छोड्न तयार हुनुहुन्छ?
होइन, सल्लाह गरौँला, म चाहिँ छोड्दिनँ।
हजुर,
मेरो सोचाइ उसको सोचाइ छ भने अब
त्यो बाहेक अरू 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 हुन्छ नि, त्यो बाहेक अरू सोचाइ?
अनि त्यसपछि चाहिँ अबदेखि तपाईँको साथी भान्सा एउटै बनाएर बस्नुभएको साथीलाई चाहिँ अबदेखि त्यसरी बस्ने हो भने चाहिँ म मान्दिनँ, उसलाई चाहिँ त्यसरी एउटै भान्सा किन प्रयोग गर्ने भन्यो भने के गर्ने?
यस्तो भनिदिनु न म्याडम, यस्तो गरिदिनु न म्याडम। अब जागिर छोडेर आइज, तेरो जागिरको जति व्यवस्था म यहीँ गर्छु भन्यो भने म जागिर छोडेर घरमै बस्छु। उसले त्यति कमाइ गर्छ भने म यो तनाव, मलाई साह्रै तनाव, जहिले तनाव छ।
ए, तपाईँ बरु चाहिँ त्यो विवाद मिल्छ भने बरु नोकरी।
जागिरै छोडिदिने म।
ए हो, ए ठिकै छ, ल ठिकै छ है।
भनिदिनु होला, त्यति कमाइ गर्न सक्छ, छोरछोरीले पढाउने खर्च जुटाउन सक्छ भने म घरमै बसिदिन्छु बरु।
बरु ए
है सर, भनिदिनु है, मिल्यो भने मिलाइदिनु।
ल ठिकै छ, हजुरका कुरा पनि सुन्यौँ होइन, अब उहाँका कुरा पनि सुन्छौँ, त्यसपछि फेरि चाहिँ बसौँला क्या।
तर एकचोटि नरिकिसकेर फेर्ने गरी गाली गरिदिनु है, मान्छे एकदमै
तर गाली गर्न त मिल्दैन नि त फेरि है।
होइन, मिलाएर गर्नु न सरलाई त सबै कुरा आउँछ नि त म्याडम। ए एकदम मिलाएर है,
मिलाएर म कुरा गर्छु, गाली चाहिँ गर्न मिल्दैन।
एकचोटि गाली गर्नुपर्छ, मान्छे एकदम चढेको छ क्या।
ल ल, हजुरका चाहिँ सबै चाहिँ यो कुरा चाहिँ सबै हामीले सुन्यौँ है। अब फेरि त्यस्तै कुरा उहाँका पनि सुन्छौँ, फेरि चाहिँ छलफलमा फेरि सहभागी होला।
अब म जाँदा भयो, घर जाँदा भयो।
घर नजाने, एकैछिन बस्नु 5 मिनट जति, फेरि चाहिँ बसौँला है।
ल
ल हस्,
तपाईँ 5 मिनट बाहिर बसिदिनुहोस्, हामी उहाँसँग कुरा गरेर अनि फेरि कुरा गर्छौँ ल। अब 5-7 मिनट।
घडी हेरेर 5 मिनटमा आउनु कि ए 10 मिनट जतिमा?
हामी बोलाउँछौँ हजुरलाई, हामी बोलाउँछौँ है।
मेरो फोन नम्बर लिनु न त, अहिले बोलाउनु न त।
नै यहीँतिर बोलाइहाल्छौँ है, बस्नु ल।
ए ल
ल प्रेम बस्नु, बस्नु आउनु।
अब आउला। प्रेम दाजु, अब तपाईँको श्रीमानसँग चाहिँ हामीले केही कुराहरू काली बुझ्यौँ उहाँको कुरा।
चिलो घसेर गयो होला नि मुर्दाहरू।
होइन, अब त्यस्तो भन्दा नि उहाँले उहाँको कुरा राखेर जानुभयो, उहाँले के के भन्नुभयो भन्नेतर्फ भन्दा पनि तपाईँको चाहिँ अब कसरी अगाडि बढ्दाखेरि यो समस्यालाई समाधान गर्न सकिन्छ होला, अथवा मेरो श्रीमानले अथवा मेरो बुढाले मैले भनेको के मानिदियो भने चाहिँ म ऊसँगै बस्न अथवा चाहिँ म दुखी हुनबाट म जोगिन्थेँ, म चाहिँ मलाई चाहिँ यो अब अर्को केटी मान्छे ल्याएर भान्सामा राखेको कुरा गर्नुभएको छ है तपाईँले, अनि तपाईँको चाहिँ के छ ल माग भनौँ अथवा प्रस्ताव के छ त हजुरको?
अब मेरो त विश्वास भत्किसक्यो हेर्नु, मर्नु न बाँच्नु एउटै बनायो यसले, यो कुकुरले। दुईवटा बच्चा पनि यसले हेरेन। अब के गर्ने त, अब रङ्गे हात भेटेँ, अब भात खाएको खाना मात्रै अब सँगै बन्नलाई बस्या भन्छ भन्नलाई चाहिँ तिनीहरूको भित्रको कुरा के थाहा।
अनि त्यो फेरि सँगै बस्न सक्नुहुन्छ।
अनि फेरि तपाईँहरू जुन दिन
अब विश्वासै नभएपछि के गर्ने? अब मैले त विश्वास गरेकै हो। अहिले अब यताउति छुच्चो हुनु परे पनि अब मेरो ठाउँमा कोही हुन्थ्यो भने काटेर मारेर मैले त्यो उसले गरे जस्तो मैले गरेँ भने मलाई के गर्थ्यो होला होइन? कुरा एउटा त्यहाँ पनि छ नि त म्याम।
मैले त मेरो बच्चाहरूको मैले त घर त जोगाउनै खोजे हो होइन। छोरा मान्छे मिलाएको घर कस्तो हुन्छ, कति गाह्रो हुन्छ। मलाई पनि त ढकाउनेहरू आँखा लाउनेहरू कति हुन्छ होला नि त, दुई छोराछोरीको आमा भए पनि मैले कहिले सब बिगारिनँ। अहिले यसलाई हेर्न आउँदाखेरि त यस्तो के होला कि भनेर होइन।
जस्तो तपाईँले अगाडि पनि भन्नुभयो होइन, अब उसले चाहिँ घर
त्यो बस्नुपर्ने कारण के रहेछ, त्यहीसँग बस्नुपर्ने कारण के रहेछ? अर्को केटाहरू मान्छेहरू पनि त थियो होला, मिलेर बस्ने थियो भनेदेखिलाई
अब शेरबहादुरजीले के गर्दै हुन्थ्यो भन्ने लागेको छ हजुरलाई?
जे नगर भनेको त्यही गरे जस्तो लागिरहेछ र अनि मलाई त्यही नगरिदिए हुन्थ्यो जस्तो लागिरहेछ मलाई चाहिँ।
नै पहिले त गरिरहनु भयो, त्यही भएर तपाईँ चाहिँ के अरे यहाँ आउनुभयो होइन। अब आउने दिनहरूमा शेरबहादुरजीले यस्तो गरिदिएपछि चाहिँ हजुर
त्यहाँ रङ्गे हात पक्रिँदा, सुन्नु सर, रङ्गे हात पक्रिँदाखेरि त्यहाँ एक दुईजना नसम्झाउँदा पनि नरिदिन्थेँ मैले, त्यहाँ गाडिदिन्थेँ। त्यहाँ समातेर मेलमिलाप केन्द्रमा जति भएको कुरा मिलाऊ भने भएर मात्र हात, नत्र त यो त मैले त यहाँ मेरो जिन्दगी बर्बाद पारेँ, मेरो छोराछोरीलाई रोएर म त्यतिको गर्न सक्छु भन्नु त तपाईँ आफै
होइन,
होइन, अब रिस आफ्नो बुद्धिको आफ्नो हुन्छ, रिसले मात्रै त सक्ने कुरा होइन नि त।
अनि गर्न सक्ने म्याम, गर्न दिने भन्नु त तपाईँ आफै होइन।
प्रस्ताव नदिने, तर उहाँलाई तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ नि त।
के प्रस्ताव राख्नु, चिल्लो घाँसेर अहिले नि बुढी नकर नकर, त्यसको कुरा त्यस्तै हो कि होइन।
जस्तो मानौँ तपाईँ
मभन्दा के भन्छ अरे 10 वर्ष बुढा भए पनि मैले यहाँ त्यसलाई के भन्छ ए मेरो मान्छे हो भनेर है, त्यस्तो कम पढेको भए पनि जे भए पनि बुढा हो जे भए पनि भनेर मैले कहिले अर्कालाई आँखा लाइनँ ल। दुईवटा बच्चा स्याहारेर बसेँ, कति गाह्रो हुन्छ भन्नु त। कहिले चामल सकिन्छ, कहिले के हुन्छ, दुनियाँ सोध्छ तेरो पोइ खोइ भनेर सोध्छ होइन।
हो, तपाईँको त्यो समस्या भएर आउनु भएको छ होइन। अब जस्तो मानौँ पैसा पठाएन,
यो चिप्लेको त विश्वासै छैन म्याम। हेर्नु, मैले पहिला विश्वास धेरै गरेँ, यो घटनादेखि चाहिँ मलाई चाहिँ अलिक मन परेको छ।
अब के गर्ने त?
के गर्ने के गर्ने?
अब के उपाय होला त यसको समाधान? तपाईँ के चाहनुहुन्छ हामी?
अब यसले गर्न खोजेको के हो होइन, त्यो केटीसँग यसको लसपस छ कि छैन, साँठगाँठ छ कि छैन। अब देख्नु त रिसको झोकमा त हानी पनि हालेँ, मारी पनि दिन्थ्यो होला होइन। अब त्यसको साँठगाँठ के रहेछ, अब फेरि बच्चा दुइटा पनि छ हेर्नु, आफ्नो घर जग्गा छैन, ऐलानी जग्गामा बसिरहेको छु। अनि त त्यो केटीसँग चाहिँ अब जे जस्तो छ, अब बुढा हो तपाईँहरूको कुरा पनि मैले सुनेँ होइन, तपाईँहरू जिम्मा बस्नुहुन्छ भनेदेखिलाई अब त्यसलाई अलिकति सम्झाइ बुझाइ गरिदिनुहुन्छ भने अब एक मौका त दिनु पर्ला, बच्चाहरूकै अनुहार हेरेर भए पनि। अब त्यसलाई चाहिँ त्यो चुडेलीसँग चाहिँ बस्नु भएन हेर्नु होइन। अनि त्योसँग छुट्याइदिनु पऱ्यो। अब खुरुखुरु अब पैसा पठाउनु पऱ्यो होला होइन।
ए तपाईँले चाहिँ
कि भने त्यो अब खोइ अब जागिर छोडेर आइज भनेर रिसको झोकमा त आइज त भन्यो, अब घरमा आएर पनि त्यही हो फेरि। अब के भन्छ अरे छरछिमेकीहरू त्यस्तो जाँड खाएर लठाएर हिँड्छन्, बरु यतै अल्झेको त राम्रै हुन्थ्यो होइन। के रहेछ यसको अब त्यो साँठगाँठ हो कि होइन त्यो पत्ता लगाउनु पऱ्यो, हो रहेछ भने छुट्याइदिनु पऱ्यो। त्योसँग चाहिँ त्यो बन्दै म हेर्नै सक्दिनँ त्यो केटी, त्यो आइमाईको अनुहार चाहिँ म हेर्न सक्दिनँ।
तपाईँले त्यसो भए त्यो केटीसँग चाहिँ अलग बसेर पैसा पठाएर हाम्रो सम्बन्ध सकिन्छ भन्न खोज्नु भएको हो?
अब त्यो सुध्रिनु पऱ्यो। त्यो अगाडि मात्रै चिल्लो घस्छ कि माया गरे जस्तो गर्छ। मैले त्यसलाई गाली गरे पनि मैले चाहिँ माया गरिदिएँ नि त होइन।
हो,
त्यत्रो घरसँग व्यवहार सम्हालेर बसेको छु नि म्याम, हो कि होइन भन्नु त।
हो।
त्यसले गरे जस्तो म पनि अर्को ल्याएर बस्छु, त्यसो एउटा सहयोग गर्ने मान्छे चाहियो भनेर राख्छु म पनि एउटा, हुन्छ त्यसमा। अनि भोलि पर्सि भन्दा तेरो लोग्नेले त यसरी राखेको थियो, उस्तो गरेको थियो। अनि मेरो पनि त को छ त होइन, कोही पनि छैन नि त। माइती गाउँ जाउँ भन्ने पनि छैन, म पनि टुरी नै हो, यसकै अनुहार हेरेर बसेँ। साँठगाँठ रहेछ भने त्योसँग छुट्याइदिनु होला हेर्नु भने मान्यो भने माने, मानेन भने म त कुटेर पिटेर भने त्यसलाई पार्छ किची पारेर म थान्को लाउँछु हेर्नुहोस् होइन। यहाँ ठाउँमा आएको बेलामा कानुन अनुसार देशमा कानुन छ, कानुनले हातमा नले भनेर त्यहाँ पनि सम्झाएको भएर त्यो बाँचे हो, नत्र भने हात खुट्टा ठनक्कै पारेर मैले
त्यसो भए
त्यसलाई मात्र पनि अर्कीले पनि ठिक पार्थेँ मैले। हेर्दा यत्रो रहेछ पिउसो, कम्ती रिस उठेको थिएन मलाई। काहीँ नखरमाउने क्रेमा पारेर मेरो पैसासँग भात पकाएर खानु पऱ्यो त्यसलाई। के भन्छ मान्छेलाई देख्दा नि वरिपरि, सुन्नु त,
अब 15 मिनट जतिमा सकौँ न सरहरू है।
अब जस्तो मानौँ तपाईँको चाहिँ श्रीमानले अब आउने दिनहरूमा चाहिँ पैसा पठाइदिने, त्यो कोठा छुट्टै लगेर बस्ने होइन, तपाईँलाई फोन गर्ने गर्दै हुन्थ्यो भनेर भन्न खोज्नु भएको तपाईँले?
त्यत्रो दिएर नि गर्नु परेन के, त्यो चुडेलीसँग छुट्नु पऱ्यो, बस्नै पऱ्यो नि। त्यो केटीसँग किन बस्नु परेछ हो भने छुट्नु पऱ्यो हेर्नु होइन।
एक्लै हजुर हजुर।
अब के गर्ने, अब बच्चाहरूको अनुहार हेरेर भए पनि होइन,
फेरि उहाँले त यस्तो भन्नुहुन्छ त, अब जस्तो मानौँ पैसा नभइकन पैसा बचाउनको लागि संयुक्त चाहिँ भान्सा गरेका हौँ भनेर
त्यस्तो के पनि भन्छ भने गर्छ।
तलब पनि नआएको भएर नपठाएको।
भन्नुहुन्छ। फेरि छुट्टै बस्यो भने तपाईँको चाहिँ पैसामा त समस्या होला नि त, फेरि पैसा नबच्ला त।
त्यो त बुझ्नु पऱ्यो नि त, त्यो केटीसँग किन बस्नु पऱ्यो त? अरू पनि त होला नि त, केटा कर्मचारीहरू पनि होला, को को होला काम गर्नेहरू, केटी मात्रै हुन्छ, त्यहीसँग बस्नुपर्छ भन्ने छैन नि त सर। तिनीहरूको नभए तिनीहरू मात्रै बस्नुपर्छ भन्ने छ त, अर्को पनि त होला नि त कर्मचारीहरू, छैन? मिलाउन सकिन्छ नि त, मिलाए हुन्थ्यो नि त।
बाइचान्स चाहिँ कुनै चाहिँ कर्मचारी भेटिएनन् होइन, अब उहाँ चाहिँ भएपछि
त्यो उहाँले मिलाउने कुरा हो। हेर्नु, पहिलो कुरा चाहिँ त्यो हो कि होइन पत्ता लगाउनु पर्यो, रहेछ भने छुट्याउनु पर्यो होइन।
हजुर
अनि त्यसपछि गएर अनि अब महिनामा मलाई चाहिँ अब कम्ती पनि अलिअलि पैसाहरू आइराख्यो भने त घर विवाद मिलाउन सजिलो हुन्थ्यो।
हजुर।
मलाई पनि यहाँनिर एकदम गाह्रो छ होइन, छरछिमेकीमा कसैले ऋण पत्याउनन्, त्यो चाहिँ अब करेसाबारी उम्रेको के भन्छ अरे, यति उसले उब्जनी भने कति पुग्ने हो र होइन।
जस्तो तपाईँ चाहिँ पैसा पनि छैन समस्या पनि छ भन्नुभयो होइन, अब जस्तो मानौँ उसँग चाहिँ बस्ने अरू साथीहरू पनि छैनन्, संयुक्त भान्सा गर्नुपर्ने बाध्यता छ भनेर भन्नुभयो, त्यो कुरा हजुरले सुन्नुभयो होइन, सुन्नु न।
त्यो उसले मिलाउनु पर्छ, म चाहिँ सक्दिनँ, त्यो चाहिँ उसले मिलाउनु पर्छ।
अब जस्तो मानौँ उहाँ एक्लै बस्यो भने त पैसा चाहिँ नबच्ला नि त, त्योमा के गर्ने त भन्नु त?
अब उसले कहाँ गरेर हुन्छ, त्यहाँ काम गर्ने ठाउँमा भनेर मिलाएर हुन्छ कि के गरेर हुन्छ, उसले त्यो मिलाउनु पर्छ। म चाहिँ त्यो दुनियाँले अब त्यो कुरा काटेको म सुन्नु सक्दिनँ हेर्नु है।
हजुर हजुर।
अनि अब म जहिले पनि यसरी यसको पुच्छर लाएर म हिँड्न सक्दिनँ। अब हिजो आएको रातभरि झगडा गरेर सुत्न नि पाएको छैन हेर्नु, बच्चाहरूको बिचल्ली छ घरमा, त्यहाँ अर्कालाई हेर्न लगाएको के भइसक्यो त्यो मलाई पनि त्यो पनि बित्तो छ हेर्नु। अब यस्तो भयो, उसले कसरी मिलाउने हो त्यो मिलाओस् घरमा। अब के भन्छ अरे अलिअलि खर्च पठाइदियो भने म यस्तो मान्छे पनि होइन, मलाई बाध्यताले मलाई बोल्ने बनायो होइन, आताल्ने बनायो, म यस्तो खालको मान्छे पनि होइन होइन।
ए तपाईँले ऊ चाहिँ के अरे बरु चाहिँ एक्लै बसे पनि बसे केही भएन, उसँग चाहिँ बस्नु भएन, अरू केटा साथी आयो भने बस्यो भने ठिक हो, बरु चाहिँ एक्लै भयो भने पैसा चाहिँ नभए पनि हुन्छ भनेर भन्न खोज्नु भएको हो।
भयो, त्यो ठिक छ। होइन, पैसा नकमाउने भए त त्यो घर आए भइहाल्यो नि त
अब जस्तो मान्नु उहाँको कुरा,
होइन। उसले त अब भन्न मिल्छ होला नि त, हाकिमलाई भन्न मिल्छ होला, मलाई यस्तो समस्या भयो भन्न मिल्छ होला, के होला, त्यो त उसले गर्नु पर्यो नि त।
अब जस्तो मान्नु उहाँ कुरा के भयो भने उहाँले चाहिँ यो पैसा चाहिँ म हाम्रो घर परिवारमा चाहिँ आर्थिक रूपमा सबै कमजोर छु भनेर भन्नुभयो, पैसा बचेन।
हो, त्यही भएर भने केटीसँग बस्नु भएन के, त्यही हो कुरा। त्यो के हो खासमा, त्यो रहेछ भने छुट्याइदिनु पर्यो, यदि होइन रहेछ भने पनि
ए के हजुर। अब जस्तो मान्नु केटासँग संयुक्त चाहिँ बस्ने नभएपछि एक्लै बसे पनि हुन्छ त? जस्तो मान्नु तपाईँको श्रीमान एक्लै बसे पनि तपाईँ चाहिँ जस्तो पैसा त नबचे पनि सँगै एक्लै बसे पनि हुन्छ।
पैसा नबच्ने त कुरै हुँदैन नि सर, कसरी पैसा बच्दैन?
अब जस्तो हो धेरै।
पैसा धेरै बच्दैन होला, जति बच्दैन के हुन्छ त्यो उसले मिलाउनु पर्यो कि हाकिमलाई भनेर हुन्छ कि के गरेर हुन्छ कि बस्नेको व्यवस्था मिलाउनु पर्ने हो कि के हो कि, सबैको समस्या त हुन्छ नि त।
हजुर।
त्यो त उसले मिलाउने कुरा हो नि त, त्यति पनि मिलाउन सक्दैन भने त अब त्यो बाहिर निस्केर बसेको काम गरेको के काम हो त?
जस्तो मान्नु हाकिम साहबले पनि त्यो चाहिँ भएन, तिमी एक्लै बस भनेपछि त्यसपछि के गर्दा ठिक होला जस्तो लाग्छ?
त्यो त अब त्यो बेलाकै उयो त्यही बेला निस्किन्छ नि। पहिला चाहिँ त्यो केटीसँग छुट्याइदिनु पर्यो क्या, मेरो घर बिग्रिसक्यो यहाँ।
ल हुन्छ, अब फेरि चाहिँ ऊ सँगै बसौँला है, सँगै बसेर चाहिँ फेरि छलफल गरौँला।
हुन्छ, सहमत हुन्छ, सहमत यो विकल्प यति हो, सहमत
के
बस्यो बस्यो।
पेम्बाको कुरा मिल्यो?
आउँछ
हाँस न हाँस, बेला बेलामा हाँस्नुपर्छ क्या बुढाबुढी त।
रमिता देखाएर दुनियाँ हँसाइहाल्यो।
कति कराएको एउटा कुरामा 10 चोटि कराएको हुन्छ क्या, चुप लाग्न अब।
सहमत के हुन्छ होला नि, मिलिहाल्यो, कुरा मिलिहाल्यो नि।
पढेको मान्छे भनेको त्यत्रो बुद्धि नै हुन्छ।
ल कुरा मिल्यो, सहमत।
अब तपाईँहरू दुवैजनाको वार्ता सुन्दाखेरि, कुरा सुन्दाखेरि हामीले के महसुस गर्यौँ भने तपाईँहरू एउटा व्यवहारिकताको कारणले गर्दा सानो रोजगारीको लागि पालिकामा हुनुहुन्छ। तपाईँको साथी होला, मित्र होला, तपाईँको बहिनी होला, जो भए पनि एकजना महिला तपाईँको एउटै भान्सामा भात पकाएर खाने कुरा तपाईँको श्रीमतीले देख्नु भएपछि उहाँलाई चाहिँ बडा शङ्का पनि भयो।
अनि उहाँ चाहिँ पीडामा पनि पुग्नुभयो, बा मेरो श्रीमानले अर्को पो बिहे गर्न लाग्यो कि, सुन्नुहोस् न भनेर उहाँलाई चाहिँ त्यो एकदमै शङ्का भड्काइन।
गर्दिनँ, म बिहे गर्दिनँ।
त्यसपछि पिर पनि त भयो नि त। तपाईँ पनि तपाईँको श्रीमतीको ठाउँमा बसेर हेर्दाखेरि कहिलेकाहीँ श्रीमती भएर नि सोच्नु पर्यो नि, होइन?
म श्रीमतीसँगै घरमा पनि बस्छु।
होइन, ठिक छ। त्यो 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 गरिरहँदाखेरि उहाँको एकदमै हामीले उहाँसँग गोप्य कुराकानी पनि गऱ्यौँ।
भइसक्यो 4 महिना भयो आएको।
त्यो गर्दाखेरि मेरो श्रीमानले मलाई बरु थोरै पैसा पठाइदिए पनि म सँगसँगै गर्छु, घर व्यवहार धान्नुला, तर त्यो महिलासँग चाहिँ एउटै भान्सामा हुनु भएन भनेर उहाँले भन्नुभएको छ। उहाँले अहिले पनि तपाईँहरूलाई भन्नुहोला, यो प्रस्ताव चाहिँ तपाईँलाई मन्जुर छ अथवा यो विषयमा के भन्नुहुन्छ सर?
मलाई त जागिर छोडेर घरमै आइज, मै पाल्छु भने पनि मन्जुर छ।
ए
अब उसैलाई घर व्यवहार गर्न पैसा चाहिन्छ, छोराछोरी पढाउनु पर्छ भने उनीहरूले खर्च वर्चको लागि म गएको, म पहिलेदेखिको थाहै जागिर पनि होइन म्याडम, यो करारको जागिर हो, त्यही पनि भात पकाउने भान्सेको जागिर कुन गतिलो जागिर हो र?
हजुर,
अब त्यस्तो हो भनेदेखि घरै बिग्रिन्छ भनेर म जागिर छोडेर घरै जान्छु।
ए सुन्नुभयो पेमा बहिनी, उहाँले के भन्नुभयो भने जस्तो मानौँ बरु उहाँलाई यस्तो शङ्का लाग्छ भने, उनलाई शङ्का लाग्छ भने बरु चाहिँ म नोकरी छोडेर तिमीसँग नै बसेर बस्छु भनेर चाहिँ भन्नुभयो होइन?
तर चाहिने खर्च वर्च सबै उसले चाहिँ जिम्मा लिनु पर्यो, म चाहिँ केही सक्दिनँ है सर, भनिदिनुहोस्।
पेमा बहिनी भन्नु त,
के भन्नुहुन्छ यसमा?
के छ, जागिर छोडाएर घर लिने कि अथवा चाहिँ अर्को विकल्प केही रोज्ने कि के गर्ने?
उहाँको कुरा सुन्नुभयो होइन?
ल
पेमा बहिनी, के छ तपाईँको प्रस्ताव उहाँलाई राख्नु? तपाईँहरू आफै एउटा समझदारी निर्माण गरौँ न त।
के गर्ने?
उहाँले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
जसले होइन,
जस्तो उहाँले नोकरी छोडेर बरु म चाहिँ उनीसँग नै बस्छु, घरै जान्छु भनेर भन्नुभयो होइन? त्यो कुरा चाहिँ तपाईँले सुन्नु होइन? के गर्ने त भन्नु त?
आफै गल्ती गर्छ अनि त्यो खान दिन नसक्ने लाउनु दिन नसक्ने मान्छेलाई किन बिहा गर्नु, किन बच्चा बच्ची जन्माउनु,
त्यही हुनाले त बढी पढेको बुढी बिहा गरेको नि, कमाउँछ भनेर।
लाज लाग्ने यति पनि छैन। माफ पाउ पनि भन्दा नि गल्ती गरेर लाज नहुने।
माफ पाउ त कसले भन्नुपर्छ?
ए हो, ए
अनि तपाईँले नियमित
आइमाई मान्छे भएर के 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 बोल्छ क्या मान्छे। म चाहिँ आफ्नै श्रीमती भनेर जाठा भने पनि जे भने पनि स्वीकारिरहेको छ है, ऊ चाहिँ जे पनि बोलेको छ।
शेरबहादुर सर
चुप चुप बुढासँग
त्यो चुप त लाग्नु भएको छैन, चुपै लाग्नु भएको छ।
चुपै लाग्नु भएको छ। अब के हुन्छ त सर? अब त पालिकाले पैसा पनि पठाउला, अनि घरमा नियमित पैसा पठाउनुहुन्छ त?
म त मिल्ने हो, म त मिल्छु, मिल्ने पक्षमा हो म। म जागिर छोडेर म घरमै गएर बुढीसँगै बसिराख भने नि म बस्छु लु, तर कमाउनु पर्यो उसले, व्यवहार गर्नु पर्यो उसले है। अब गाउँमा काम पायो भने म गर्छु, गाउँमा पाउँदैन तपाईँलाई थाहा छँदैछ म्याडम। त्यस कारणले गर्दाखेरि गाउँमा काम पायो भने गर्छु, तर घर व्यवहार चलाउने जिम्मा उसको, छोराछोरीको फी तिर्ने जिम्मा उसको।
अहिलेसम्म कसले चलाएको? अहिलेसम्म कसले चलाएको?
अहिलेसम्म त म तलब जागिर आइरहेको थिएँ, मैले पठाइदिइरहेको थिएँ, चलाइस्।
ल अब उहाँले भन्नुभएको थियो नि अगाडि, त्यो
हजुर अँ
सहमति गरौँ कि अब
बाहेक अरू केही छ तपाईँको? जस्तो मान्नु उहाँले चाहिँ अब नोकरी छोडेर बस्नु भने हजुर,
अरू कुरा मलाई थाहा भएन होइन, अरू कुरा मलाई थाहा भएन। त्यो चुडेलीसँग चाहिँ भान्सा एउटा हुनु भएन, 3500 पैसा घर पठाउनु पऱ्यो, त्यति भयो भने त्यो बच्चाहरूलाई फिस तिर्न पुग्छ, त्यति हो कुरा।
त्यो आफ्नै भान्सा हुनु पऱ्यो,
ल
ए त्यसको मतलब चाहिँ नोकरी छोड्नु पर्दैन होइन, मलाई
सहमति भयो त, के सहमति
नोकरी
चाहिँ बरु
गर्नु
चाहिँ किन छोड्ने त? अनि 4 महिनाको तलब आएको छैन भन्दै अब तलब आउने बेला चाहिँ किन छोड्नु पऱ्यो?
3500 पठाइदिएपछि हुन्छ भनेर भन्नु खोज्नु भयो होइन?
त्यो सहमति गराउनु पऱ्यो कि।
सुन्नुभयो नि त कुरा, उहाँले चाहिँ के भन्नुभयो भने नोकरी छोड्नु पर्दैन, मलाई चाहिँ महिना 3500 पठाइदिएपछि हुन्छ, त्योसँग नबसे पनि हुन्छ भनेर भन्नुभयो।
कस्तो बुद्धि नभएको आइमाई हो क्या यो। झन् त्यो मान्छेसँग बसिया छ, भान्सामा पनि खर्च कम भएको छ, त्यो बचेको पैसा पनि उतै पठाइदिएको छ, चुरोट बिडी खान्न, बरु उही कहिलेकाहीँ तमाखु तान्छे, त्यो पनि मैले भनिदिएको छैन, सार्वजनिक बेइज्जत गरिदिएको छैन।
बुद्धि भएको ऊ।
नै उहाँले भन्नुभयो नि, त्यो कुरा चाहिँ कस्तो लाग्यो हजुरलाई भने क्या?
सुन्नुहोस् न सर, सुन्नुहोस् न, तपाईँलाई एउटा तपाईँहरूले नै राख्नुपर्ने प्रस्ताव हो।
मलाई त कुरो त
तपाईँलाई मासिक 3500 रुपियाँ पठाउनुहुन्छ होइन?
त्यही त मैले त्यही भने क्या, 3500 पठाइदिनु भनेर भने मैले।
त्यसमा चाहिँ तपाईँको श्रीमानज्यूले तपाईँलाई चाहिँ सँगै भान्सा नगरेपछि अलग बसेपछि त पैसा कम आउने भयो भन्ने कुरो छ के श्रीमानको चाहिँ।
त्यहीसँग किन बस्नु पर्यो त्यो चुडेलीसँग, अर्कोसँग बस भने क्या मैले।
अनि इन्जिनियरसँग सुन्नु म्याडम, इन्जिनियरसँग एउटा कार्यालय सहयोगी साथी बन्दैन, होइन, अब पालिकाको प्रमुख साथी बन्दैन, वडा अध्यक्षहरू आफ्नो घरमा गइहाल्छन्, साथी बन्दैनन्, जस्तालाई तस्तै साथी त हुने होइन हजुर।
यो जस्तालाई तस्तै साथी, यो चाहिँ हो कि होइन भने क्या, त्यो होइन भने त ठिकै हुन्थ्यो त, सोधिदिनु नि त्यसको यस्तो हो कि होइन भनेर क्या त्योसँग चाहिँ।
यस्तो हेर्नु न, जस्तो मानौँ उहाँले के भन्नु खोज्नु भएको छ भने जस्तो मानौँ नोकरी छोड्नु पर्दैन होइन,
ए हजुर हजुर,
त्यो छोड्नु नसकेर पो सँग भात पकाएर खा हो कि
त्योसँग चाहिँ बरु नबसिकन जति बच्छ 3500 जति मलाई पठाइदिए हुन्थ्यो होइन, त्यो केटीसँग चाहिँ नबसिदिए हुन्थ्यो भनेर चाहिँ भन्नुभयो क्या उहाँले।
अब उसँग नबसेर छुट्टै भान्सा गर्दाखेरि म 2500 मात्रै पठाउन सक्छु के, 3500 चाहिँ हुँदैन, त्यो 1000 मेरो खर्च हुन्छ।
हो।
अब उसले 2500 नै पठाइदियो भन्छ भने कोठा अब गाउँतिर खोज्नु पर्ला नि। अब
हो, पेमा बहिनी सुन्नुभयो होइन, उहाँले चाहिँ
होइन? त्यो चुडेलीसँग सुत्यो भने त ठिकै छ।
ठिकै छ।
2500मा मान्छ भने अब त्यो विषयमा विचार गर्छु, तर भान्सा एकै ठाउँ हुँदा उसलाई पनि फाइदा, मलाई पनि फाइदा,
ल ल
फाइदा फाइदै फाइदा, फाइदै फाइदै फाइदा फाइदै फाइदा,
पैसा बढी पठाउन पाइन्छ।
ल ल ठिकै।
फाइदै फाइदा।
पेमा बहिनी बस्नु न, बस्नु न,
होइन होइन, सहमति गराउनुपर्छ, तपाईँहरूलाई अङ्कमाल गराउनुपर्छ, हात
ए ल ल ल,
बस्नु
मार्यो अङ्कल यस्तो गरेर मार्नु
मिलाउनुपर्छ,
बस्नु न। जस्तो मान्नु 2500 रुपियाँ दिएर नोकरी पनि नछोडेर 2500 दिएर
पठाउने घरमा
अब जस्तो त्यो केटीसित चाहिँ नबस्न चाहिँ तपाईँ चाहिँ सहमति
सँगै
त्यो केटी होइन
हुनुहुन्छ?
भान्सा प्रयोग गर्नु भएन के?
के, त्यो केटी होइन, त्यो पनि आइमाई नै हो।
आइमाई हो? ए ठिकै छ। त्यसो भए अब जस्तो मान्नु त्यो केटीसँग अब भने आइमाईसँग पनि नबस्ने, तपाईँलाई चाहिँ महिना 2500 रुपियाँ पनि दिने, नोकरी पनि नछोड्ने, त्योमा चाहिँ सहमति हुनुहुन्छ त तपाईँ उहाँले भनेअनुसारकोमा?
होइन, त्यो सुत्यो भने त भइहाल्यो नि त।
हो, तपाईँ पनि हुनुहुन्छ?
होइन, मैले तपाईँलाई
होइन, एउटा भनिदिनु न बरु कि म जागिर छोडेर आउँछु, घर व्यवहार सबै गर्छु भनेर भन्यो भने म घरै जान्छु।
होइन, अब सुन्नुहोस्, अब हामी अन्तिमतिर आइसकेका छौँ।
हजुर।
अब तपाईँहरूको संवादमा छलफलमा सहजीकरण गर्दाखेरि हामी मेलमिलापको आँखाबाट हेर्दा
ल ल ठिकै छ। सुन्नु न, कुरा सुन्नु
अब यहाँ मेरो कुरा सुन्नुहोस् है। त्यसो गर्दाखेरि हामीले के चाहिँ एउटा हाम्रो यो हाम्रो चाहिँ मेलमिलापकर्ता साथीहरूसहित हामी बस्दाखेरि र तपाईँहरूको कुरालाई मध्यनजर गरेर भनाइलाई तपाईँहरूको आत्मसम्मानमा चोट नपुग्ने, भावनामा चोट नपुग्ने र
तपाईँको अलिकति गाली गरिसके सम्मानमा त चोट पुगेको नि।
होइन, कहिलेकाहीँ गल्ती गर्दाखेरि सानोतिनो कुरामा गाली पनि गर्नुपर्दो रहेछ, त्यसलाई अन्यथा नलिदिनु होला। हामीले नियमसङ्गत हिसाबमा यसलाई कुराकानीलाई अगाडि बढाएका छौँ।
हुन्छ हुन्छ म्याडम, टुङ्ग्याइदिनु टुङ्ग्याइदिनु
ल। त्यसो भए चाहिँ
अब सुन्नुहोस् न सर, अब एउटा प्रस्ताव होइन,
म जाँदा भयो।
बस्नु अब।
ए
अब अलिकति बाँकी छ अन्तिममा, तपाईँ नहतारिनुहोस्। अनि हामीले चाहिँ के हामीलाई लाग्यो भने अब पेम्बा बहिनीको पनि अब शेरबहादुरज्यूको पनि कुरा सुन्दाखेरि तपाईँले नियमित रूपमा आफ्नो बालबच्चा र आफ्नो श्रीमतीको लागि घर चलाउनको लागि पैसा पठाउने भन्ने एउटा सहमति तपाईँहरूले हामीलाई प्रस्ताव गर्नुभयो। त्यसलाई हामी माइनोटमा अथवा एउटा कागजी प्रक्रिया हामीले पुरा गर्नुपर्ने हुन्छ, त्यसलाई हामी टुङ्ग्यौँ। हुन्छ दुवैजनालाई?
हुन्छ, त्यो छोड्नु पर्यो, अरू कुरा थाहा छैन।
हजुर।
अब
ल, अब अर्को कुरा पेम्बा बहिनीको कुरा अनुसार चाहिँ तपाईँले जो साथी हुनुहुन्छ, महिला आइमाई केटी मान्छे जे भने पनि अहिले आइमाई भन्न पाउँदैन नियमसङ्गत हिसाबमा, त्यसमा त्यस्तो
ए के भन्नु त उसलाई चाहिँ श्रीमती भन्न मिल्दैन?
ए आमा यस्तो फेरि
त्यो कुरा त्यसरी तपाईँ प्रस्तुत नहुनुहोस्, यो संवादको वातावरणलाई बिथोल्ने काम गर्नु हुँदैन। र तपाईँले छुट्टै खाना पकाएर खाने र उक्त साथीसँग चाहिँ
उहाँ कहाँ हिँड्नुभयो?
ल
खाना न छुट्टै खाना बनाएर खाने गरी चाहिँ हामीले यो प्रस्तावलाई सहमतिको पेस गर्छौँ र जागिर पनि तपाईँले छोड्नु पर्दैन भन्ने कुरा चाहिँ गर्नुभयो पेम्बाजीले।
तपाईँहरूले भने बमोजिमको एउटा चाहिँ तपाईँहरूले ल तपाईँ
यसलाई सहमति गरौँ है।
अब तँ मिल्छेस् भने हेर, म जागिर छोड्छु।
ल ल सुन्नु न कुरा
अब घर व्यवहार तेरो, अब तेरो अरू नै कुरा छ भने भन्।
शेरबहादुरजी।
अब यही कुराले गनगन सधैँभरि म मेरो टाउको भेजा खराब भइसक्यो, दुईटा बच्चा छन्, तेरो यस्तै गनगनले हो भने म बरु घरमै आएर सुत्दिन्छु है। अब होइन जागिर खानुपर्छ भने खा बरु, म छोडिदिन्छु, तँ जहाँ जहाँ गएर कमाएर आउँछेस् आइज, तँलाई म कुनै शङ्का गर्दिनँ, त्यो पनि भनिदिनुहोस्।
नै यसो अब जस्तो मान्नु अगाडि तपाईँ दुवै थरीले के भन्नुभयो भने 2500 रुपियाँ महिनामा घरमा पठाउने होइन, नोकरी नछोड्ने, केटीसित नबस्ने भनेर कुरा गरिसक्नु भएको छ, एउटा सहमतिमा आइसक्नु भएको छ।
सकेर जाउँ।
त्यही बमोजिम हाम्रो साथीहरूले चाहिँ देखिरहनु भएको छ होइन।
सकेर जाउँ।
त्यो बाहेक अरू केही छ र?
मेरो त केही पनि छैन।
हो,
बानी सुधार्नु पऱ्यो कि, जहाँ पनि गयो चिप्किने बानी हटाउनु पऱ्यो।
अब त्यसो भए
के भने त्यो चिप्किने भने?
जहाँ पनि गयो चिप्किए त, जहाँ पनि के हो त्यस्तो?
त्यही बानीले गर्दा
यो बानी सुधार हुँदैन भने चाहिँ कुरो मिल्दैन है सर, म चाहिँ हिँड्ने। उसको यस्तै गनगने बानी घरमा पनि गएर हुन्छ भने म चाहिँ मिल्दिनँ।
फेरि के
म चाहिँ हिँड्ने।
घटनाको प्रयोग।
माया गर्छस् भने ठिकै छ।
ल, सहमति पत्र ल। अब उहाँहरूको अब आउनुहोस्, लास्ट लास्ट लास्ट। अब फाइनल हात मिलाउनु। अब यो जति ल, हामीसँग समय छैन। मैले बसौँ है आफ्नो आफ्नो ठाउँमा। ल, यसलाई बाँकी औपचारिकता गरिएन।
पेम्बा, बस्नुहोस् न, बस्नु यहाँ। किन यहाँ सहमति गर्न बाँकी छ वा सही गर्न बाँकी छ?
उहाँ
सहमति पत्र, सहमति पत्र यताउता के
अब त्यो लेखा जस्तै फिडब्याक दिनु सर।
तपाईँहरूले अनि हात मिलाएर छुट्टिनु पऱ्यो, त्यो सिमाती सिमाती हात समातेर सँगै जानु पर्यो।
फिडब्याक त सहयोगमा सहयोग हुन्छ।
ए आफ्नै बुढी हो, समाति हालिन्छ नि
जानुहोस् जानुहोस्।
ल, अब
हामी मिलाउनु पर्छ र बुढी।
सपनाबाट बिउजिँदाखेरि झन्झन्ने।
ल ल ल, जानुहोस्। हात मिला, हात समातेर जानु पऱ्यो नि त।
तपाईँहरू सपनामा हुनुहुन्छ, बिउजिँदाखेरि झन्झन्ने हुनु होला।
ल भयो, ल thank you so much,
अत्तिकै Too much.
thank you, thank you. ल बसौँ बसौँ। अब फिडब्याक सुरु गरौँ,
बाबा, अच्छा।
यताबाट सुरु गरौँ है त।
ल, फिडब्याक।
फिडब्याक नदोहोऱ्याउँ है, जे आएको छ त्यसलाई नदोहोऱ्याउने, नआएको कुरालाई मात्रै भन्ने। हामीले सुझाव मात्रै दिने होइन, हामीले सुधार गर्ने कुरो होइन। पहिला चाहिँ सकारात्मक कुरा जे जे गर्नुभयो उहाँ तिनजनाले, उहाँ दुईजनाको कमेन्ट नगर्नुहोस्, उहाँ तिनजनालाई मात्रै।
त्यो ठ्याक्क भनिदिनुहोस् है, हामीलाई
धन्यवाद। ल,
ल ठिक छ।
सुरु दिने मौका पाइन्छ।
सफल पक्ष एकदमै राम्रो भएको छ हाम्रो यो मेलमिलापको यो रोल मोडेल। यसमा मैले सकारात्मक पक्षहरूमा स्थानको आसन ग्रहणका कुराहरू एकदमै राम्रो भएको छ, परिचयात्मक कार्यक्रम भएको छ। त्यसै भौतिक पूर्वाधार, खानेपानी, शौचालय व्यवस्थाको बारेमा पूर्ण रूपमै जानकारी गरिएको छ अनि त्योभन्दा अगाडि परिचय सबैको पनि भएको छ। अनि सामान्यतया भूमिकाहरू कसको के भूमिका हो भन्ने बारेमा जानकारी भएको छ। त्यसै गोपनीयताको सुनिश्चितता, यो मेलमिलाप प्रक्रियामा के के हुनेछ भन्ने कुराको जानकारी दिइएको छ। त्यसै गरी आधारभूत नियमहरू त्यो विवादका पक्षहरूसँग नै सल्लाह गरेर बनाइएको छ। अनि मोबाइलको सन्दर्भमा पनि त्यो व्यवस्थापनको कुराहरू नियमहरूभित्र परिसकेको छ। त्यस्तै अडानका कुराहरू, प्रक्रियाको सुनाइका कुराहरू अनि पुनर्संरचना पुनर्गठनका कुराहरू पनि बिच सबै ठाउँमा देखिएको जस्तो लाग्यो मलाई। अनि आशय र प्रभावका कुराहरू, बन्द प्रश्न खुला प्रश्नहरू पनि बेला बेलामा भएका छन् र त्यसको पुनर्गठन पनि पटक पटक भएको छ, प्रयोग भएको छ। अनि एकान्त वार्ता पनि भएको छ र हित र चाहना अनुसार अन्त्यमा सहमति पत्र भएको जस्तो एकदमै राम्रो पक्षहरू प्रयास भएको छ त्यहाँ। र अलिक सुधार गर्नुपर्ने जस्तो पक्षमा मैले जब पक्षहरू आए त्यतिखेर जस्तो दोस्रो पक्ष आउँदाखेरि उहाँले सिधै आएर बस्नुभयो, त्यहाँ यसो नमस्कार भनेर सम्भवतः संयोजकजीले त भन्नुभयो, अरूहरूले पनि ठोकाए भए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। किनभने ऊ उहाँ सिधै आएर बस्नु, त्यो सबैले एउटा रियाक्सन गरेको भए अलि योभन्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
सुन्नुहोस् है, तपाईँहरूले बचाउ गर्ने होइन, आफ्नो उहाँहरूले भनेको कुरालाई स्वीकार गर्दै जाने है।
अनि दुवैलाई स्वागत नभएको जस्तो लाग्यो भन्नाले सुरुमा आउँदाखेरि जस्तो पहिलो पक्ष आउँदाखेरि स्वागत भनेर अलि भलाकुसारी भयो हुन्थेन, दोस्रो पक्षलाई अलिक त्यो खालको अलि टक्कै रेस्पोन्स नभएको जस्तो मैले देखेँ, त्यसलाई अलिक सुधार गर्नु पर्थ्यो कि जस्तो लाग्यो। अनि अर्को कुरा मैले सुरुमा परिचयमा जस्तो मेलमिलापकर्ताहरूको पक्षबाट आएका हुन् भनेर पनि यहाँनिर स्पष्ट नभएको हो कि जस्तो लाग्यो। पछि पक्षहरूबाट हामीले थाहा पायौँ, परिचय गर्दाखेरि त्यो भन्नु पर्थ्यो कि जस्तो लाग्यो, जस्तो उहाँले म योबाट आएको भन्ने।
परिचय गर्दाखेरि भन्नु पर्थ्यो उहाँले।
अनि योग्यता बताउने कुराहरू छ, यो त अब सम्भवतः अलिक कम आयो कि जस्तो लाग्छ मलाई। प्रक्रियाबारे आफ्नो योग्यता पनि
योग्यता भन्दाखेरि परिचय गर्दाखेरि आफ्नो योग्यता पनि बताउने, अर्थात् म पहिला मेलमिलापको तालिम लिएको मेलमिलापकर्ता हो, यस्ता खालको विवादहरू समाधान गरिसकेको छु।
हो, त्यो कुराहरू।
आफ्नो परिचय गर्दाखेरि यो विवाद पनि समाधान हुन्छ भन्ने कुरो विश्वास तपाईँ गर्नुहोस् तपाईँहरू।